सो अश्वगन्धाको पनि कुरा गरौँ। यस्तै अरू के के होला? अम्ला भन्नुभयो, अश्वगन्धा भन्नुभयो, अब जस्तो कि
जस्तो हाम्रो अहिले चलन चल्तीमा गुर्जो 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 भनेर पनि तपाईँले धेरै सुन्नुभयो होला।
हो।
त्यो गुर्जो पनि नियमित खाने ऊ खाने चिज होइन है।
ओहो।
जस्तो ज्वरो आएको मान्छेले पनि म दिनदिनै नुहाउने गरेको छु भनेर हर्र गएर चिसो पानीमा नुहाइदिने। तर हाम्रो आयुर्वेद शास्त्रले अनि अरू शास्त्रले पनि ज्वरो भर्खर आएको मान्छेलाई ननुहाउनु है, नुहाउनु हुँदैन। अश्वगन्धा नै कुनै चिकित्सकले, आयुर्वेद चिकित्सकले दिइहाल्नुभयो भने पनि उहाँले के भन्न सक्नु पर्यो भने सबैलाई उस्तै काम गर्दैन, तपाईँलाई हेरौँ 2-4 हप्तामा कस्तो हुन्छ, म त्यसपछि निर्णय गर्छु के गरौँ भनेर त्यो भन्न सक्नु पर्यो। कोही पनि चिकित्सकले 5 मिनट कुरा गरेर तपाईँको बारेमा म तपाईँभन्दा बढी जान्दछु भन्यो भने त्यो चाहिँ मलाई ज्यादै चिन्ताजनक कुरा हो भन्ने लाग्छ। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमा आचरेत। यो मान्छेलाई अनौठो लाग्छ। 100 कुरा छोडेर पनि खाऊ खाने बेलामा भोक लागेपछि, अनि 1000 कुरा छोडेर पनि तिमी स्नान गर्ने काम गर। यो पानीसितको सम्बन्ध अहिले त्यो डिटोक्सिफिकेसन भन्छ नि, अहिले हट कोल्ड सावर भन्ने।
समुदजी, फर्स्ट अफ अल welcome. तपाईँको ब्याकग्राउन्ड चाहिँ मेडिकल लाइन नै हो। तपाईँ चाहिँ अहिले आयुर्वेदतिर अलिकति इन्क्लाइन्ड हुनुहुन्छ या भन्छ चाहिँ त्यहाँको रिसर्च गर्नुभएको छ, बुझ्नुभएको छ। यो इन्क्लिनेसन कसरी भयो, कहाँबाट सुरु भयो?
धन्यवाद। यो मेरो रगतमा छ भन्नु पर्ला, किनभने मेरो पितामह जो हजुरबा हुन्छ हाम्रो चलनमा, उहाँ चाहिँ आयुर्वेदकै काम गर्नुभयो 40 वर्ष। गाउँमा बस्नुभयो र गाउँको मान्छेहरूको उपचार गर्नुभयो, विभिन्न ठाउँमा खटिनुभयो, सरकारी जागिरमा धेरै ठाउँमा खटिनु पर्थ्यो, खटिनुभयो। उहाँसित म धेरै बस्न पाइनँ, तर उहाँको एउटा त्यो हुन्छ नि, उहाँको तौर तरिका, उहाँले बिरामीको उपचार गरेको, औषधिहरू बनाएर राखेको, त्यो चाहिँ मैले देखिरहेको थिएँ। मेरो पिताजीले पनि आयुर्वेद पढ्नुभयो, उहाँले त्यसलाई कहिले पनि आयुर्वेदको अहिले प्र्याक्टिस भन्छ नि त्यसको अभ्यास गर्नेतिर लाग्नु भएन। आयुर्वेदमा यहाँ पढाइ भएको शास्त्री भनेको जुन ब्याचलर डिग्री प्राप्त गर्नुभयो, प्रथम हुनुभयो, तर उहाँ आफ्नो संस्कृत अरू वेदान्तपट्टि लाग्नुभयो उहाँ जीवनभरि नै। त्यस हुनाले त्यो रगतमा छ भन्नुको कारण त्यो हो। र घरमा आयुर्वेदको ग्रन्थहरू पर्याप्त मात्रामा, हाम्रो बुवाको पुस्तकालय भनेको काठमाडौँमा एउटा संस्कृतको कसै राम्रो पुस्तक कोसित होला भनेर आउने खालको पुस्तकालय थियो र आयुर्वेदका पुस्तकहरू पनि पर्याप्त मात्रामा थिए। जुन बेला मैले यो संस्कृत माध्यमिक विद्यालयमा पढाएँ म, फेरि मेरो ब्याकग्राउन्ड संस्कृतै ब्याकग्राउन्ड हो। संस्कृतको व्याकरणमा मैले मूल विषय लिएर अहिले चलनमा एसएलसी नै भनिन्छ हामी पहिलाकोमा होइन, एसएलसी उत्तीर्ण गरे हौँ। त्यसपछि आइएससी यतापट्टि लागौँ भन्ने एउटा विचार भयो, किनभने मेरो दाईहरू सबै संस्कृतपट्टि नै लाग्नु भएको। एकजना कोही चाहिँ अहिले साइन्स पढेर त्यसबाट त विभिन्न उहरू लाग्न सकिन्छ पछि भनेर म यता लागेँ। तर मेरो रगतमा नै त्यो भइराखेको हुनाले मैले यता मेडिकल साइन्समा सजिलै नाम निकालेँ, महाराजगञ्ज क्याम्पसमा पढेँ। तर त्यो मेरो ब्याकग्राउन्डमा के थियो भने यो आयुर्वेदलाई मैले जोड्नुपर्छ, यो जे पढ्दैछु त्यो त म डिग्री पाउँछु, त्यसले मलाई एउटा केही जीवनवृत्ति दिन्छ, तर मैले यसलाई चाहिँ जोडेर लानुपर्छ भन्ने मनमा भएको हुनाले नै मैले अरू सबै विधा छोडेर म चाहिँ अब त्योभन्दा अलिकति उ जस्तो होला, तर एमबिबिएसको फाइनलमा म दोस्रो हुँ टिचिङमा।
ए ओके।
अनि सामान्यतया प्रवृत्ति कस्तो हुन्छ भने रेडियोलोजी लाउँ, इन्टरनल मेडिसिनमा जाउँ, सर्जरीमा जाउँ। तर त्यो बेलामा नै मैले एक किसिमले निर्णय गरिसकेको थिएँ म क्लिनिकल फार्माकोलोजी लिन्छु, यो विषयले दुइटैलाई जोड्छ, यो दुइटै विधालाई जोड्न सक्ने र त्यसको परीक्षण गर्न सक्ने, त्यसलाई भित्रसम्म गएर बुझ्न सक्ने विधा कुन होला त भन्दाखेरि यो विधा हुन्छ। मलाई फिजियोलोजी जाऊ भन्ने पनि भन्नुभएको थियो, तर होइन म फार्माकोलोजी नै जान्छु, त्यो फिजियोलोजी त फार्माकोलोजीभित्र जान्नु परिहाल्छ, नर्मल फिजियोलोजी नजानिकन त त्यो अरू ड्रगको इफेक्टहरू प्रभावहरू जान्न सकिँदैन। त्यस हुनाले मैले यो रोजेरै यो फार्माकोलोजीमा गएँ र त्यसले मलाई अहिलेसम्म पनि यो जोड्ने कामलाई धेरै सहयोग गरिरहेको छ। यद्यपि मेरो औपचारिक काम भनेको चाहिँ यो सोकल्ड मोडर्न मेडिसिन ड्रगहरू पढाउने हो, त्यसमै रिसर्च गर्ने गराउने हो, तर यसले दुइटालाई जोड्न काम दिएको छ।
सो यो कन्भर्सेसनको लागि तपाईँ पर्फेक्ट पर्सन हुनुहुन्छ, किनभने युजली यो अलिकता दुईवटा वेले हेरिन्छ, यो भनेको कम्प्लिटली डिफ्रेन्ट फन्डामेन्टल्स छ आयुर्वेदको र मोडर्न मेडिसिनको डिफ्रेन्ट फन्डामेन्टल्स छ भन्ने हिसाबले सोचिन्छ।
धन्यवाद।
तर खासमा त ह्युमन बडी भने ह्युमन बडी हो र एउटा प्रिन्सिपलको पर्सपेक्टिभबाट हेऱ्यो भने पनि दुवैको अन्डरस्ट्यान्डिङ कहाँ कहाँ दुईवटा डिफ्रेन्ट चिज भयो भने मेकानिजम्स या अन्डरस्ट्यान्डिङ त हामीले एउटा हिसाबले कोरिलेट गर्न सक्ने भयो।
हो।
मैले अलिकति एउटा अफ टपिक कुरा पनि गरेँ। तपाईँ भानुभक्त आचार्यको लिनेजबाट पनि हो?
हामी सोझै लिनिएज होइन, उहाँको हजुरबा श्रीकृष्ण आचार्यको नाउँ यहाँहरू सबैले नेपालीले धेरैले सुनेको हुन्छ, उहाँको चाहिँ लिनिएज चाहिँ हो। भनेपछि हाम्रो जोडिन्छ, हामी जुँदी रम्गा एकै ठाउँको मान्छेहरू, भानुभक्तको सोझै लिनिएज नभए पनि उहाँको हजुरबाबाट छुट्टिएको हामी।
ए ओके।
Okay, so back to हाम्रो कन्भर्सेसन। अब आयुर्वेदको हामीले आज कुरा गर्न खोजिरहेको छौँ, अब यसलाई कहाँबाट सुरु गर्ने भन्ने पनि कुरा छ।
हजुर हजुर
सो अघि मैले थोरै कुरा गर्दाखेरि के पनि सोधेको थिएँ तपाईँलाई भनेर भनेपछि आयुर्वेद भनेर भनेको एज सच it's a एकदमै एउटा लाइफस्टाइल नै हो होइन?
हो
It's not like अब मलाई बिरामी भइसक्यो अब औषधि खाऊ भने जस्तो मात्र होइन। यो त अब प्रिभेन्सनदेखि लिएर लाइफस्टाइलदेखि लिएर इभन डिसिप्लिनदेखि लिएर how to live भन्ने धेरै फिलोसफिकल एस्पेक्ट छ नि त।
हजुर सर।
रिसेन्ट टाइममा रेकगनाइज पनि भइरहेको छ एउटा हिसाबले, कतिजनाले मिसअन्डरस्ट्यान्ड पनि गर्नुभएको छ आयुर्वेद, कतिजनाले कि कामै लाग्दैन भनेर भन्छ, कतिजनाले चाहिँ एभ्रिथिङको सल्युसन नै आयुर्वेद हो भनेर भन्छ, दुवै एक्सट्रिम्समा कुरा जान्छ। सो आयुर्वेदलाई बुझ्नको लागि हामी कहाँबाट सुरु गर्नु पर्छ होला?
आयुर्वेदलाई बुझ्नलाई तपाईँले भने जस्तो यसले मुख्य काम के गर्छ त, यसको मूल उद्देश्य हाम्रो पुरानो चरक सुश्रुतहरूले के भन्नुभयो त, त्यसबाट सुरु गऱ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ। यसको ऊ बताउँदाखेरि, उद्देश्य बताउँदाखेरि दुईटा कुरा भनियो जुन अहिले पनि उत्तिकै सान्दर्भिक छ। जस्तो स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनञ्च भनेको अहिले हामीले के भनेको छौँ, स्वस्थ मान्छेको स्वास्थ्यलाई जोगाइराख्ने, उसलाई अस्वस्थ हुन नदिने, र आतुर भनेको बिरामीलाई भइसक्यो भने उसको विकार जुन डिजिज भन्छौँ हामी अहिले, विकारलाई ठिक पार्ने, दुईटा मूल उद्देश्य भनेर हाम्रो पुरानो ऋषिमुनिले बताएको उद्देश्यमा ध्यान दियो भने अब स्वस्थको स्वास्थ्य रक्षणलाई उहाँले पहिला नम्बरमा राख्नुभयो, दुई नम्बरमा राख्नुभयो कि बिरामी भइसकेपछि त्यसलाई फेरि उपचार गरेर ठिक सही ठाउँमा ल्याउने। यो बुझिसकेपछि हामीलाई के लाग्छ भने यो स्वस्थको स्वास्थ्य रक्षणको लागि के के बताएको छ त, त्यो सम्पूर्ण जनमानसलाई बढी उपयोगी चिज भनेको स्वस्थको स्वास्थ्य रक्षण गर्नलाई हाम्रो आयुर्वेदको पुरानो ग्रन्थहरूमा अभ्यास गरेर के के कुरा भनिएको छ। बिरामी भइसकेपछि उपचार गर्ने चाहिँ त्यो विशेषज्ञको काम होला, त्यस विषयमै धेरै दखल राख्नु पर्ला, तर बिरामी नै हुन नदिनको लागि के के बताइए त भन्दा हामीले स्वस्थ वृत्त भन्ने एउटा त्यहाँभित्रको ठुलो च्याप्टर भनौँ न, त्यो स्वस्थ वृत्त भनेको स्वस्थ मान्छेले स्वास्थ्यलाई, आफ्नो स्वास्थ्यलाई जस्ताको तस्तै, अहिले प्रमोटिभ हेल्थ भन्छ, तपाईँको अझ अझ स्वस्थ हुन पनि सकिन्छ भन्ने एउटा कन्सेप्ट छ कि मान्छे जति स्वस्थ छु भन्ने ठानेको छ त्योभन्दा बढी। त्यस्तै आयुर्वेदले पनि के भन्छ भने तपाईँको दिनचर्या, बिहान उठेदेखि सुतेसम्मको के के गर्ने, कसरी गर्ने होइन, अनि खाना खाँदाखेरि कसरी खाने, कतिखेर खाने, सुत्नेको चाहिँ के के ध्यान राख्ने सुत्दाखेरि, यो सबै दिनचर्याको पार्ट भयो। दाँत माझ्दा केले माझ्ने, ऋषिमुनिहरूले यति धेरै कुराको अध्ययन गरे कि यो चिज विभिन्न ठाउँमा विभिन्न चिज पाइन सक्छ। तपाईँको निमले माझ्नुपर्छ भन्यो भने सबै ठाउँमा निम पाइँदैन, त्यस भएर यो चिजले मान्न सकिन्छ। तितो चिजमध्येमा निम चाहिँ राम्रो हो भने अहिले पनि सबै अब तपाईँ निमवाला टुथपेस्ट भनेर अहिले त्यो फेरि त्यही आयो, यहाँले अघि भने जस्तो त्यो जुन कुराहरू उनीहरूले पत्ता लगाए यो कुरा प्रयोग गर्यो भने हामी स्वस्थलाई स्वस्थ राख्न सक्छौँ। सुत्ने, उठ्ने, निद्रा, भोजन, व्यायाम अनि मालिस, तलाई हामी अभ्यङ्ग भन्छौँ, स्नान, यी प्रत्येक कुराहरूलाई उहाँहरूले कसरी बताउनु भयो भने यो यसरी गर्यो भने हाम्रो स्वस्थको स्वास्थ्यको रक्षा हुन्छ। त्यस हुनाले मैले दुईटा कुरा भन्छु, हामी सामान्य मान्छेले सबैले पढ्नुपर्ने दिनचर्या, ऋतुचर्या। कुन ऋतु फेरि हाम्रो दिनचर्यामा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ सिजन अनुसार।
सिजन अनुसार।
अहिले म सबै कटन यो सुतीको लाछु होइन, सुतीको लाउने समय अहिलेसम्म छ, तर अब केही समयभित्र नै उनीको लाउनु पर्ने समय आइहाल्छ होइन। तर हामी अहिले के नै बुझ्दैछौँ भने हामी यो जिउमा टाँसिने गरी पोलिस्टर टेरी कटन लाउँदैनौँ नि, हामी प्राकृतिक सकेसम्म सुती होस् भन्छौँ, सुती मिसिएको अलिअलि अरू मिसाएको छ यसमा, सुतीकै होस् भन्छौँ। प्राकृतिक चिजले बढी हित गर्छ भन्ने हामीले बुझिसकेका छौँ। जिउसितै टाँसिने भित्रको कहिले पनि हामीले अरू चिजको लाउँदैनौँ, सुतीको कटन कटन भनेर कटनकै लाउँछौँ। त्यस्तै आयुर्वेदको पनि पक्ष कस्तो छ भने यो प्रकृतिसित जोडिएको छ, प्राकृतिक कुरामा आधारित छ। जस्तो भनौँ जल, हाम्रो पञ्चतत्त्वमा जुन अहिले नेचुरोप्याथी भनेर यहाँले प्राकृतिक चिकित्सा भन्ने सुनिराख्नु भएको छ, प्राकृतिक चिकित्साको पनि केही सिद्धान्तहरू भनौँ भने यो आयुर्वेदकै एउटा जरोमा त्यो उम्रिएर अहिले धेरैतिर विश्वमा साँच्चै भन्यो भने आयुर्वेदको सँगसँगै यो प्राकृतिक चिकित्सा भन्ने पनि पश्चिमी देशहरूले अपनाइरहेको छ। त्यो पनि आखिरमा त्यसको आधारभूत कुराहरू आयुर्वेदसित मिल्छ। खान पान, तपाईँको जीवन कसरी चल्छ, कसरी सुत्ने, कति सुत्ने, यो कुरामा चाहिँ यो नेचुरोप्याथी अथवा प्राकृतिक चिकित्साले पनि एकदम ध्यान दिन्छ। उनीहरूले औषधिलाई कति पनि प्रयोग गर्न खोज्दैन, त्यति मात्रै फरक हो आयुर्वेदमा र हाम्रो प्राकृतिक चिकित्सामा। त्यस हुनाले आयुर्वेदका आधारभूत कुराहरूबाट हामीले सानो बच्चा जन्मिएदेखि लिएर बुढा मान्छेसम्मको पनि स्वास्थ्यलाई त्यो राम्रो राख्नलाई के के गर्न सकिन्छ त? हामी सानो बच्चाहरूलाई मालिस गरिरहेका छौँ दिनदिनै, त्यो हामी सबैले नेपालमा त गरिरहेछौँ, तर अलिकति ठुलो हुनासाथ त्यो मालिस पर्दैन कि भन्ने भयो। तर आयुर्वेदको हाम्रो उहरूले के भन्यो भने अभ्यङ्ग माचरे नित्यम स जराश्रम वातः दृष्टि प्रसाद पुष्ट्यायु स्वप्न सुत्वक्त दार्ढ्यकृत। यो नित्य मालिस गऱ्यो भने त तपाईँको मन समेत चङ्गा हुन्छ। खालि यो छाला राम्रो हुने अथवा राम्रो निद्रा लाग्ने, थकाइ मेटिने, यो त हामीले सामान्य अनुभव गरिहाल्छौँ। त्यो बाहेक हाम्रो धेरै लाभ हुन्छ है भनेर हाम्रो पुरानो चलन चल्तीमा चाहिँ नुहाउनुभन्दा पहिला अलिकति भए पनि तेल, अहिले पनि हामी जाडो महिनामा चाहिँ म धेरै नै गर्छु, गर्मीमा त्यति अलि चिल्लो आफ्नै शरीरबाट निस्किन्छ, त्यति धेरै गरिँदैन। त्यसले हामीलाई मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य एउटा एउटा कुराले पनि अपनायो भने कसरी सहयोग गर्ला भन्ने कुरामा मान्छेले अलिकति ध्यान दियो भने चाहिँ यसले धेरै लाभ गर्छ।
सो जस्तो कि अब हामीले आयुर्वेद या औषधिको कुराभन्दा अगाडि हामीहरूको लाइफस्टाइलकै कुरा आयो नि त।
एकदम
सो लाइफस्टाइलमा अब मलाई अरू क्वेसनहरू पनि छ, एकछिनमा सोध्छु म, तर लाइफस्टाइलमा हुनुपर्ने कस्तो आयुर्वेद या भन्छ इस्टर्न फिलोसफी अनुसार होइन, एकजनाको लाइफस्टाइल उठेदेखि सुतेसम्मको बारेमा अराउन्ड दिनमा हुनुपर्ने के हो?
हजुर। मान्छेको जस्तो स्वस्थ मान्छेले, हाम्रो अहिले भ्रम के एउटा कुरा म यहाँ भनिहाल्न चाहन्छु, जस्तो ज्वरो आएको मान्छेले पनि म दिनदिनै नुहाउने गरेको छु भनेर हर्र गएर चिसो पानीमा नुहाइदिने, तर हाम्रो आयुर्वेद शास्त्रले अनि अरू शास्त्रले पनि ज्वरो भर्खर आएको मान्छेलाई ननुहाउनु है, नुहाउनु हुँदैन, बरु पुछिदिन सकिन्छ, अरू तरिका गर्न सकिन्छ, गर्नु हुँदैन। यो नित्यकर्म जुन बताएको भनेको स्वस्थ मान्छेलाई हो। अस्वस्थ भएपछि त्यसमा फेरि त्यो त फेरि अस्वस्थपट्टि गयो, उसलाई त्यसमा मोडिफाई गर्नुपर्छ, कुनै कुनै कुरा लागु हुँदैन होइन, त्योपट्टि जानुपर्छ। तर स्वस्थ मान्छेले बिहान उठेदेखि सुतेसम्म गर्ने मुख्य मुख्य बताएको कुराहरू यहाँलाई भन्छु। जस्तो उठेपछि हामी सामान्य शौचक्रिया गर्छौँ। शौचक्रिया हुन गाह्रो मान्छेले पानी खाली पेटमा पानी खाऊ भन्छौँ। सामान्यतः त्यसमा अलिकति आयुर्वेदिक विशेषज्ञहरूले विवाद गरिरहनु भएको छ कि धेरै पानी खानु चाहिँ हुँदैन भनेर, तर एक दुई गिलास पानी खानु चाहिँ सामान्य स्वस्थ मान्छेलाई, कुनै विशेष मुटुको रोग अथवा अरू रोग भएको मान्छेलाई भने होइन, सामान्य स्वस्थ मान्छेको लागि त्यो हाम्रो आजकलको भाषामा ग्यास्ट्रोकोलिक रिफ्लेक्स भन्छ। तपाईँको अलिकति शौचक्रिया गाह्रो छ भने पनि त्यसले सहयोग गर्छ। अलिकति तपाईँको आमाशयमा केही चिज भरिएपछि त्यसले तलपट्टिको त्यो बात क्रिया भनौँ न, त्यो बातको काम हो, त्यो मुभमेन्ट गराउने, त्यसमा केही समस्या छ भने त्यसलाई अगाडि बढाउँछ, त्यसले पनि हेल्प गर्छ। र दिनभरिको लागि पानीको जुन मात्रा हुन्छ त्यसलाई पनि त्यसले सहयोग गर्छ। त्यही भएर शौचक्रियामा महत्त्व, उठ्न साथ छिटो उठ्यो भने शौचक्रिया सजिलै हुन्छ। त्यो चाहिँ वात पित्त कफको समय हुन्छ क्या दिनमा।
उठ्नुपर्ने कति बजे हो एक्चुअलमा?
उठ्नु पनि ब्राह्म मुहुर्त भन्ने चलन चाहिँ आजकल यहाँहरूले धेरै सुन्नुभयो होला। अब अहिलेको हाम्रो सामान्य सूर्योदयबाट गनिन्छ, त्यो चाहिँ कमसेकम थोरैमा पनि 48 मिनट पहिला सूर्योदयभन्दा सामान्यतया 2 घडीसम्म चाहिँ 4 घडीदेखि 2 घडीको बिचमा सूर्योदय हुने समय त हाम्रो आजकल जताततै आउँछ खोज्यो भने आजको सूर्योदय हुने समय कुन हो भनेर, किनभने जाडोमा ढिलो हुँदै जान्छ, गर्मीमा छिटो सूर्य उदय आउँछ। त्यो उदय हुने समय अनुसारको सामान्यतया भनौँ न, यहाँ अहिलेको उस अनुसार, अहिलेको घडी अनुसार भन्ने हो भने 1 घन्टा पहिला, सजिलोको लागि भन्दाखेरि सूर्योदय हुनेभन्दा 1 घन्टा पहिला र कम्तीमा पनि सूर्योदय हुनुभन्दा थोरै भए पनि पहिला चाहिँ उठ्नु पर्यो। सूर्योदयको बेलामा त्यो बेलाको शक्ति बढी हुन्छ, त्यो बाहिर खुला हावामा गयो भने त्यो स्वस्थ मान्छेको लागि, यो सबै फेरि अस्वस्थले पनि स्वस्थको अनुसार गर्न खोज्यो भने त्यसले हानि गर्न सक्छ। यो चाहिँ मान्छेलाई सचेत गराउनु पर्यो। त्यो बाहिरको जुन हाम्रो यो सन्ध्याकाल भन्ने चलन छ, सन्ध्योपासन सन्ध्यावन्दन सुन्नुभयो होला, त्यो जुन बेला दिन र रातको बिच हुन्छ नि, त्यो दुइटैमा हाम्रो बाहिरको एउटा शक्तिको अर्कै प्रभाव हुन्छ जुन हामी अनुभव गर्न सक्छौँ। अलिकति सेन्सिटिभ मान्छेले सूर्योदयको बेला सूर्यास्तको बेलामा हामी अरू केही पनि नगरौँ, चुप लाएर शान्त भएर बसौँ भन्ने एउटा हामी कतिले सुनिराखेको छौँ। त्यसको पनि महत्त्व के रहेछ भने त्यो बेलामा हाम्रो शक्ति क्षीण पनि हुनसक्छ यदि दुरुपयोग गऱ्यौँ भने। त्यो शक्ति बचाउने, आफूभित्रमा एकीकृत हुने समय हो।
त्यसो हुनाले ब्राह्म मुहुर्तमा उठ्नु, शौचक्रियाहरू सबै सकेर त्यो बेलामा चाहिँ शान्त चित्त भएर बस्नु, जुन बेला दिन र रातको सन्धिकाल छ, रात र दिनको सन्धिकाल छ भन्नेको चाहिँ यो आयुर्वेद अरू सबै शास्त्रले पनि बताएको कुरो हो। त्यो बेलामा हामीले शक्तिलाई जम्मा पार्ने समय भन्ने किसिमले बुझौँ। त्यसपछि दन्तधावन स्नानहरूको अघि मैले अलिकति कुरा छोइसकेँ। अनि यो खानेकुरामा चाहिँ हाम्रो अहिले जति ठुलो ब्रेकफास्ट गर्यो त्यति राम्रो भन्ने अलिकति पहिलासम्म जति धेरै खानुहोस्, यो राजाले जस्तो गर्नुहोस् भन्ने चलन थियो। त्यसलाई हाम्रो शास्त्रले के भन्यो भने भोक नलागिन्जेल त नखानुहोस्। सरल नियम।
हो।
भोक भनेको हाम्रो शरीरमा सबैभित्र एउटा जुन अहिले सामान्य भाषामा बडीली इन्टेलिजेन्स जे भने पनि एउटा तत्त्व कस्तो हालिदिएको छ भने यसले सानो सानो कुरो सूचना मस्तिष्कलाई दिन्छ र हाम्रो शरीरलाई त्यो गर्न लगाउँछ। जस्तो भोकै नलागेको बेला खानु भनेको हाम्रो शरीरले दिएको सूचनाको विपरीत काम हो। ल भोक लाग्दा पनि एकदमै नखाइदिनु भनेको पनि त्यो उसले दिएको सूचनाको विपरीत काम हो। त्यसो हुनाले भोक लगाएर मात्रै खाउँ, यो बिहान चाहिँ धेरै खानुपर्छ, यो दिनभरिको लागि शक्ति हो भन्ने किसिमले नखाउँ।
यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो जस्तो पनि लाग्छ, किनभने ब्रेकफास्ट भनेर भनेको त एनी टाइम, टाइमसँग रिलेटेड होइन, फास्ट ब्रेक गर्ने मिल हो।
हो
त्यो चाहे 1 बजे हुनसक्छ, 10 बजे हुनसक्छ, 7 बजे हुनसक्छ।
हो, त्यो बिहानै खानुपर्छ भन्ने कहाँबाट कसले हाल्यो?
हो, त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो कि किनभने तपाईँ 11 बजे नै खानुहुन्छ फर्स्ट मिल भनेको ब्रेकफास्ट त त्यही हो नि, 6 बजे नै खानुपर्छ भन्ने जरुरी छैन नि।
हो हो, छैन छैन छैन।
तर त्यो यसरी मान्छेले बुझ्यो कि 6 बजे नै खानुपर्छ, 7 बजे नै खानुपर्छ, धेरै खानुपर्छ भनेर।
र त्यो एउटा त्यसको कारण के पनि हो भने अरू काममा बाँधिएर पनि होला जस्तो लाग्छ मलाई। कति 8 बजे मेरो अफिस पुग्नुपर्छ, त्यसो हुनाले मलाई भोक लागोस् नलागोस् मेरो 7 बजे यसको लागि समय हो, त्यसरी निर्धारित गर्नु भएन।
हो।
भोक लागेर मात्रै खाउँ अनि भोक खाने बेलामा अन्त ध्यान नडुलाउँ, किनभने हाम्रो जुन पाचन क्रियाको लागि त हाम्रो अहिले हामी पढाउँदा पनि पढाउँछौँ कि हाम्रो पाचन रसहरूको सेफालिक फेजदेखि सुरु हुन्छ। तपाईँले ल अब म खान बसेँ भन्ने चिन्तन गरेदेखि नै त्यहाँको त्यो निक्लिन थाल्छ, अनि खाएपछि अझ निस्किन्छ होइन। त्यसो हुनाले तपाईँले खाने बेला भयो भनेर खानुभन्दा भोक लागेपछि खानु। कहिलेकाहीँ उपवास बस्दा हुने फाइदाको कुरा अलि एकछिनमा गरौँला, किनभने त्यो पनि एउटा एकदम महत्त्वपूर्ण कुरा छ। आज हाम्रो तिजको व्रत धेरै दिदीबहिनीहरू बसिरहनु भएको छ होइन, उपवासबाट घाटा हुन्छ कि त्यसमा ठुलो विवाद गरिरहेका छन् अझै पनि।
हो हो हो। तर I think अहिले बिस्तारै पपुलर पनि इन्टरमिडिएट फास्टिङहरू भनेर बिस्तारै पपुलर पनि हुन थालेको छ।
हो, अघि भोक नलागी नखानु र इन्टरमिडिएट फास्टिङको हाम्रो पुरानो जीवनशैली म तपाईँलाई बताउँछु, किनभने हाम्रा पुर्खाहरू किसान थिए। किसानीमा अनि फेरि तपाईँको यो कुनै पनि यो कृत्रिम बत्तीहरू थिएनन्, टुकी हो बाल्ने, दियो हो बाल्ने, उहाँहरूले बाल्ने भनेको। त्यही भएर हाम्रो हजुरआमाहरू के गर्नुहुन्थ्यो, बेलुका रात पर्न नपाउँदै उहाँहरू पकाउने ओर्ने सबै काम सकिसक्नुहुन्थ्यो। अनि बेलुकाको जुन हाम्रो नित्यकर्म सन्ध्याहरू गरिसकेपछि खाने हो, अनि सुत्ने बेलासम्म गफ गर्ने उ गर्ने अथवा बच्चाहरूलाई वरिपरि राखेर चाहिँ त्यो आगोमा वरिपरि बसेर त्यही दियोमा पढ्ने गर्नुहुन्थ्यो अरे बुवाहरू है। त्यसरी पढ्ने पढाउने, त्यो खाएको समयबाट 1.5-2 घन्टामा सुतिहाल्ने, साँझको रात पर्न साथ खाने। अब अहिलेकै समयमा भन्नुहुन्छ भने तपाईँको रात त अब छिटो छिटो पर्न थाल्यो, जाडोको समयमा त 6 बज्न पनि नपाउँदै रात पर्छ। रात पर्न साथ खाने, 8 बजीतिर सुत्ने गर्दाखेरि भोलिपल्ट बिहान अलिकति खेतीपाती गरेर आएर खाँदा ओर्दा 10:30 11, आज बेलुका 6 बजे खाछ, भोलि एकैचोटि उनीहरूले भनेको 16-18 घन्टा होइन।
त्यही नै भयो, त्यही नै भयो।
त्यो स्वतः त्यो अहिलेको त्यो बढी जोड दिएको इन्टरमिडिएट फास्टिङ भन्ने काम आफै नै भइरहेको थियो।
र यो सुत्ने उठ्ने कुरा पनि जुन सर्केडियन रिदम भनेर भनिन्छ त्यही त्यसैको अनुसार नै भयो यो हाम्रो ट्रेडिसनल।
हजुर हो। र हामीलाई यो कृत्रिम बत्तीहरू छ नि, यसले हाम्रो जुन मेलाटोनिन, जुन हामीलाई सुत्ने उठाउने, हामीलाई सक्रिय बनाउने, निस्तेज बनाउने जुन हाम्रो मेकानिजम छ जस्तो हाम्रो शरीरभित्र हालिदिएको छ, त्यसलाई अहिले त्यसले धेरै नै बाधा पुर्याइरहेको छ भनेर अहिले अनुसन्धानकर्ताहरूले देखाइरहेको छ।
हो, ट्रु, एकदमै हो
तपाईँको जुन हाम्रो अन्तस्राव अर्थात् हर्मोनहरू, अहिले सर्केडियन रिदम अथवा चाहिँ दिन र रातको चक्र छ नि हाम्रो, सबै कुराको चक्र छ। एउटा एउटा सेलले पनि त्यो कोषहरूले पनि थाहा पाइरहेको हुन्छ, किनभने त्यससम्म त्यो विभिन्न यो अन्तस्राव हर्मोनहरू त सबैतिर रगतबाट पुगिरहेको हुन्छ, त्यसको चक्र छ। जस्तो कोर्टिसोल अथवा चाहिँ हाम्रो एड्रिनलबाट निस्किने हर्मोन बिहानतिर उठेको 1-1.5 घन्टामा त्यो धेरै माथि आउँछ, फेरि घट्छ।
हो, पिक हुन्छ।
थाइरोइड प्रत्येक हर्मोनहरूको यसको आफ्नो दैनिक चक्र, त्यो चक्रलाई बाधा कतिखेर पुग्छ, तपाईँको सुत्ने उठ्ने समयमा कुनै निर्धारण भएन, कहिले रातिको 1 बजे सुतेको छ, कहिले 2 बजे, मेरो काम यो काम भन्दा भन्दै त्यो सम्पूर्ण हामी शरीरलाई चलाउनको लागि जुन शरीरले बनाएको थियो त्यसमा हामीले ठुलो बाधा व्यवधान गरेका छौँ। त्यसमा पनि अहिले जस्तो सानैमा बच्चाहरूको त्यो यो मासिक चक्र सुरु हुन थाल्यो केटी मान्छेहरूको, त्यसमा एउटा अरू हाम्रो केमिकलहरू, प्लास्टिसाइजर, अरू अरू त्यो हर्मोनलाई बिगार्ने तत्त्वहरू बाहेक यो कृत्रिम जति उज्यालोमा हामी बस्न बाध्य छौँ त्यसले पनि बिगारेको भन्ने एउटा अहिले आइरहेको छ।
हो। सो लाइट इन जेनरल कि किन भन्छ, अर्को कन्भर्सेसन यसको अराउन्डमा के पनि भइरहेछ मेलाटोनिन प्रोडक्सनको कुरामा चाहिँ, जस्तो कि यो कोल्ड लाइट, व्हाइट लाइट होइन कि वार्म लाइटले चाहिँ अलिकता कम गर्छ, वार्म लाइटले चाहिँ हेल्पफुल हुन्छ।
हजुर, हो, कम गर्छ। जस्तो पहेँलो पहिलाको टङ्स्टेन बत्ती आउँछ होइन, त्यसले अहिलेको यो हाम्रो ट्युब लाइटहरूले भन्दा जुन सेतो तपाईँ अहिले भन्नु सक्नुभयो, सेतो लाइटले भन्दा पहेँलो खालको त्यो जुन हाम्रो दियो बलेको नि पहेँलै खासको हुन्छ नि, त्योसित अलिकति मिल्यो यो चाहिँ।
हो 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 हो,
यो अहिलेको बढी कृत्रिम सेतोले चाहिँ बढी बाधा गर्छ। त्यो चाहिँ हामी परीक्षण गरेका मान्छेहरूले भने हुनाले त्यो हो भन्ने हामी पत्याउनु पर्यो।
एकदमै एकदमै हो। सो अर्को कुरा भनेको सुत्ने उठ्ने त कुरा भयो, हामीले फास्टसम्म पनि पुग्यो, त्योभन्दा अगाडि पानीको कुरा गरेको थियौँ।
हजुर
न पानीमा पनि जस्तो कि मैले मम्बुवालाहरूलाई देख्थेँ कि तामाको भाँडामा पानी, त्यसको साइन्टिफिक रिजनिङ या के छ?
हजुर, यो पानीले चाहिँ जे जस्तो हो त्यही गुण लिन्छ भन्ने सिद्धान्त छ। पानी भने बग्ने चिज, यसको कुनै आफ्नो आकार हुँदैन, जुन भाँडोमा राखिदियो त्यही आकार लिन्छ, त्यो त हामीले देखेकै छौँ। पानीको गुण भनेको बग्ने गुण। त्यस हुनाले हाम्रो ऋषिमुनिहरूले के भने, जुन बेलामा बर्खामा चाहिँ खोलाहरूमा हिलो मैलो हुन्छ त्यो बेलामा चाहिँ त्यहाँको पानी नखानु, नत्र सकेसम्म बगेको पानी खानु।
हो,
स्ट्रिम वाटर। अहिले पश्चिमीहरूले पनि त्यो नेचुरोप्याथीमा उसमा जानुभयो भने उनीहरूले त्यो कुनै जमेको ट्याङ्कीमा राखेको पानी नखानु भनेर त्यो उनीहरूले स्ट्रिमबाट ल्याएको पानी
फ्लोइङ वाटर नै हो, हो स्प्रिङ वाटरहरू पपुलर हुन्छ हो।
हिँडिरहेको स्प्रिङ वाटर हो अहिले त्यसलाई स्प्रिङ वाटरमा त्यस्तो ल्याएर दिइरहेको हुन्छ, किनभने त्यसले शक्ति बोक्दो रहेछ, पानी तत्त्वले शक्ति बोक्दो रहेछ। त्यही भएर जो पाइले दिएको पानी समेत नखानु भनेको कारण पनि के रहेछ, उसको मनको भावना समेत पानीमा छिर्दो रहेछ। सुक्खा चिजमा भन्दा यो पानीमा चाहिँ तपाईँले बोलिराखेको मेरो कुराहरू समेत यो पानीमा छिर्दैछ मानौँ न। अहिलेको लागि हामी जलीय तत्त्व हो शरीर, हाम्रो शरीर नै जलै जल हो, जल भएन भने त हामी छँदै छैनौँ, हामी कहीँ पनि छैनौँ। त्यो हुनाले पानी खानलाई चाहिँ आयुर्वेदले बताएको सिद्धान्त एउटा सानो श्लोकमा भन्छ, मुहुर मुहुर बारी पिबेद भुरी भनेको पानी खाँदाखेरि एकैचोटि घटघटी नखानुहोस्। र यो खाना खाएको सामान्यतया 1-1.5 घन्टासम्म चाहिँ थोरै थोरै त्यसरी बाहेक घटघटी खानै हुँदैन, किनभने हाम्रो सामान्य सिद्धान्तले पनि हाम्रो जुन निकालेको पचाउन निकालेको रसहरूलाई त्यसले डाइल्युट भनौँ न, त्यस्तो ऊ घटाइदिन्छ, शक्तिलाई घटाइदिन्छ।
हो हो,
त्यो हामीले सामान्य एउटा ऊ लगाउँदा पनि विचारले हेर्दा पनि। र पानी खाएर खान बस्यो भने तपाईँको तौल घटाउनलाई चाहिँ सहयोग पुग्छ। फेरि त्यसले तपाईँको खानेको मात्रा घटाउँछ, छिटै नै आफूलाई पुगे जस्तो हुन्छ।
एकदमै
तौल बढाउनु छ भने चाहिँ कहिल्यै पनि पानी खाएर खान बस्नु हुँदैन। तर पानी धेरै खाएर खान बस्दाखेरि पाचन प्रणालीमा त्यसले पनि असर गर्न सक्छ,
डेफिनेटली हाम्रो यो डाइजेस्टिभ फ्लुइडहरूलाई त्यसले चाहिँ डाइल्युट गरिदिने भयो।
त्यसको शक्तिलाई घटाइदिने भयो।
हो।
जुन किसिमले तिनले काम गर्नु पर्थ्यो त्यो किसिमले काम गर्न नदिने भयो। अरू बेलामा जस्तो खाना खाएको 1-1.5 घन्टा पछि खाँदा पनि थोरै थोरै गरेर खानु, एकैचोटि घुटु घुटु नखानु भन्छ। त्यसको मैले सामान्य एउटा विश्लेषण गर्दा के बुझ्छु भने, हामीले घुटु घुटु खायो भने तपाईँलाई एकछिनमा पिसाब लाग्छ। तपाईँको आफ्नो जुन मृगौलाको कार्यशैली छ नि, त्यसमा अलिकति भए पनि उसलाई लोड पर्छ, छिटो छिटो फाल्नु पर्यो। जुन खाएको पानी भनेको छिटोभन्दा छिटो यदि हाम्रो अरू केही प्रब्लम छैन भने रगतमा गइहाल्छ, रगतमा गएपछि र चाहिने भन्दा बढी पानीलाई उसले फाल्नु परिहाल्छ। त्यसो हुनाले बिस्तारै खाएको पानीले चाहिँ त्यो भार पार्दैन हाम्रो मृगौलालाई। एकैचोटि धेरै खाँदा चाहिँ हामी खालि यो खाना पचाउनेको मात्रै कुरो होइन कि त्यो मृगौलालाई, अनि विशेष मुटु रोग भएको मान्छेले त झन् एकैचोटि पानी खानु हुँदैन, मुटुलाई त्यसले भार पार्छ। यो किसिमले नै भनेको रहेछन् भन्ने मैले बुझेर अहिले घटघटी पानी म कहिल्यै पनि खानु।
सो पानी दिनमा कति खाँदाखेरि राम्रो? किनभने 3-4 लिटर भनेर भन्छ, त्यो पनि 3-4 लिटर पनि धेरै हुन्छ कि ठिकै हो कि?
हजुर, जाडो महिना, गर्मी महिना, काम धेरै कुरा हेर्नुपर्छ। जम्मा जम्मी तपाईँ यही कोठामा दिनभरि बस्ने हो भने तपाईँले दिनमा जम्मा जम्मी आधा लिटर खाँदा पनि पुग्न सक्छ। शीतल छ यहाँ धेरै हाम्रो त्यो पनि जाडो महिनामा। गर्मी महिनामा 1 लिटरसम्म चाहियो होला दिनभरिमा, 1.5 लिटर 2 लिटर चाहियो। खेती किसानी गरेर खेतमै काम गरेको छ यो दिनभरि भने त 4 लिटर पनि कम हुनसक्छ।
हो।
त्यसो हुनाले मैले सामान्य मान्छेलाई बताउँदा के बताउँछु भने कहिलेकाहीँ झाडापखाला हुन्छ, कति जीवनजल खाने, कति झोलकुरा खाने, भन्दाखेरि एउटा तपाईँको पहिलादेखि मृगौलाको समस्या छ भने त फेरि हामीले त हेरेरै बस्नुपर्छ, होइन भने तपाईँको 1.5-2 घन्टामा राम्रो सेतो पिसाब हुने 2-3 घन्टामा गरेर खाँदाखेरि ठिक्क हुन्छ। त्यो आफैले आफूलाई के भने हाम्रो शरीर जति भनौँ न, कोही पनि चिकित्सकले 5 मिनट कुरा गरेर तपाईँको बारेमा म तपाईँभन्दा बढी जान्दछु भन्यो भने त्यो चाहिँ मलाई ज्यादै चिन्ताजनक कुरा हो भन्ने लाग्छ। कसैले पनि सिकाउनुपर्छ कि तपाईँले आफ्नो शरीरलाई बुझ्न, यदि एउटा सफल डाक्टर अथवा चाहिँ मान्छेलाई प्रति ज्यादै सहानुभूति राख्ने चिकित्सकले त्यो प्रत्येक मान्छेलाई तपाईँको शरीरलाई तपाईँले जति धेरै बुझ्नु भएको छैन, म थोरै बुझेर थोरै गर्दैछु, तर तपाईँले ध्यान राख्नुहोस् है यसको भनेर भन्न सक्नुपर्छ। त्यसो हुनाले त्यो पानी खानेमा जोड्या है मैले, पानी कति खाने भन्ने कुरालाई पनि 4 लिटर 5 लिटर 6 लिटर भनेर एउटा फिक्स्ड उ दिनुभन्दा तपाईँको काम के हो, प्रकृति के हो, दिनमा कति घन्टा घाममा बसेर काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, अरू सबै कुरा हेरेर मात्रै कति खानुहोस् भन्न सकिन्छ।
सो अब हामी खाना खाने भन्दा अगाडि अरू कुरा भनेको मेबी थिङ्स लाइक मेडिटेसनको कुरा आउँछ होला या योगको कुरा आउँछ होला, यिनीहरूको बारेमा के भन्छ?
हो आउँछ यो मेडिटेसन जुन बिहान र बेलुकाको सन्ध्याकालको जुन हामी नित्य गर्छौँ, हामी विशेष गरी ब्राह्मण परिवार पुरानो हामी जस्तो ट्रेडिसनल भनौँ न, म परिवारमा यो सन्ध्योपासन भनेर अथवा सन्ध्यावन्दन भनेर त्यस बेलामा हामी अरू सबै चिन्तनलाई छोडेर हामी गायत्रीको उपासना भनौँ, सूर्यको उपासना भनौँ, त्यो भनेको चाहिँ हाम्रो जुन अहिले चलेको मेडिटेसन दिनमा दुईचोटि भयो भने गर्नुहोस् भनेको मूल हाम्रो परम्परादेखि चलिआएको त्यही नै रहेछ। र त्यसले हामीलाई के भने आफूभित्र बाहिरको मात्रै सोच्दा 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 हाम्रो सबै यो चिन्तनको शैली अथवा शरीरभित्रको के भइरहेछ भन्ने समेत हामी थाहा नपाउने, एक्कासी यो मान्छेलाई यस्तो रोग पो पत्ता लाग्यो भन्ने अहिले आजकल धेरै आइरहेको छ। त्यो कारण एउटा के जस्तो लाग्छ भने हामी स्वभन्दा पनि यो स्वस्थको नै कुरा गरौँ न पहिला, स्वमा स्थ, आफूमा स्थित भएको मान्छेलाई हामी स्वस्थ भन्छौँ। हामी जहिले पनि बाहिरको मात्रै चिन्तन गरेका छौँ भने त हामी स्वस्थ छिटै बिरामी हुने सम्भावना धेरै छ। जहिले पनि त्यहाँ के भयो होला, यहाँ के भयो होला, त्यो चिन्तन गर्दा गर्दै हाम्रो स्वास्थ्य जान्छ भनेर त्यसलाई नै हामी ध्यान भनौँ अथवा अहिलेको भाषामा मेडिटेसन भन्यो भने मान्छेले बुझ्छ। बिहान बेलुका शान्त चित्तले बस्नु, त्यो पनि विशेष गरी सूर्योदय सूर्यास्त भएको बेलामा चाहिँ हामीले शक्तिलाई, हाम्रो शक्ति क्षीण पनि हुनसक्छ जे पाए त्यही गऱ्यो भने, त्यो बेलामा आफ्नै चिन्तन गरेर आँखा चिम्लिएर आफ्नो जप ध्यानमा लाग्ने, त्यो चाहिँ हाम्रो शरीरको लागि अहिले पश्चिमीहरूले त जेललाई पनि एउटा सामान्य रिसर्च जस्तो बनाएर गइरहेछन् होइन। यो आस्थावान मान्छेहरू, ईश्वरप्रति भक्ति गर्ने मान्छे अनि यो ध्यानमा लाग्ने मान्छेको त्यो क्वालिटी अफ त्यसको गुणवत्ता जीवनको स्वस्थ हुने सम्भावना बढी हुँदो रहेछ भनेर उनीहरूले भन्न थालेका छन्। त्यो हाम्रो पहिलादेखि ऋषिमुनिहरूले भनिराखेकै कुरा हो। हामी जतिखेर पनि बाहिर त्यो सुत्न पनि नसक्ने नि, अनिद्राको रोग अहिले किन बढ्यो भन्दाखेरि हामी आफूमा फर्किएर एकछिन आँखा चिम्लिएर म बाहिरको केही पनि नसोचौँ भन्दा पनि त्यो गर्नै नसक्ने जस्तो स्थितिमा हामी पुग्दैछौँ।
हो,
त्यसबाट जोगिनलाई पनि तपाईँले भने जस्तो जुन हामीले ऋषिमुनिले आफ्नो अधिकार कुल परम्परा अनुसारको गरे हुन्छ, यही गर्नुपर्छ भन्ने चाहिँ त
मेडिटेसन भनेको फेरि त्यस्तो केही एकदमै कम्प्लिकेटेड कुरा पनि होइन, सिम्पल कुरा बन।
कुरा होइन। खालि त्यो कम्प्लिकेटेड जस्तो चाहिँ किन भयो भने हामी सोचाइ सोचाइ सोचाइमा यति रुमल्लियौँ कि त्यो नसोचिकन आफैभित्र उभिएर पनि बस्न मिल्छ र भने जस्तो एउटा त्यसले समस्या पारे मात्रै हो, नत्र ठुलो कुरो अथवा त्यो कठिन त्यस्तो कुरो चाहिँ होइन, तर त्यो गर्नुपर्ने चिज रहेछ। र अहिलेको हाम्रो जुन मस्तिष्कमै अध्ययन गर्ने मान्छेहरूले पनि यसले चाहिँ हाम्रो लामो समयमा त मस्तिष्कको कुनै भागहरू जसले चित्त शान्त राख्छ, सुख दिन्छ, त्यसलाई चाहिँ बढाउँछ भनेर पनि उनीहरूले देखाइरहेका छन्। त्यस हुनाले हाम्रो जीवनशैलीमा अघि भन्नुभयो जस्तो बिहान बेलुकाको ऊ पनि जोडिन्छ चिन्तन।
सो यति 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 ड्युरेसनसम्म भनेर हुन्छ, त्यस्तो केही फिक्स छ र?
त्यस्तो चाहिँ छैन, तर मान्छेले बढाउँदै जान सक्छ। किनभने तपाईँको जस्तो यो पानी चाहिँ यसरी खानु भनेर त्यसलाई चाहिँ उ लगाए जस्तो यसमा चाहिँ बार लगाउनु पर्ने आवश्यकता भएन। तर हामी दैनिक हाम्रो व्यवहारमा गरिराखेको लोक व्यवहारमा हिँडिराख्नु पर्ने मान्छेले 15-20 मिनट गरे पुग्ला। किनभने त्यो बढी गर्नुहोस् भन्दा साथ त उसले म त यति टाइम यो समय त म दिनै सक्दिनँ भन्ने स्थिति थोरै भए पनि त्यसको गुणवत्तामा भर पर्छ। तपाईँको कति बाहिर जान्छ, त्यहाँ बस्दाखेरि चिन्तन डुलिराख्छ कि डुल्दैन। डुल्न छोड्यो भने थोरै समयले पनि तपाईँको त्यो भित्रको शक्तिलाई बढाउने काम गर्छ। डुलिराख्यो भने मैले ध्यान त गरेँ, कहाँ गयो कहाँ गयो मेरो ध्यान जस्तो भयो भने चाहिँ त्यो धेरै बेर गर्दा पनि त्यसबाट त्यसको गुणस्तरमा भर पर्छ। त्यो समय कति भन्दा पनि जस्तो निद्राकै पनि तपाईँको कति गहिरो भयो त्यो अनुसार हुन्छ।
हो, एकदमै
एकदम हल्का निद्रा, बिचबिचमा बिउजिराखेको निद्रामा बिहान उठ्दा कति पनि ताजा हुँदैन। 8 घन्टा सुतिसकेँ म घडी हेर्दा, तर ताजा हुँदैन।
हो।
त्यस्तै यो ध्यानको पनि मेरो विचार, मेरो आफ्नो अनुभव अथवा चाहिँ एउटा अध्ययनको आधारमा त्यो गहिराइले बढी फरक पार्ने हो। तपाईँ समय कति भन्ने कुराले त्यस्तो धेरै फरक पार्दैन, थोरैमा 10 मिनट 15 मिनटले पनि पुग्न सक्छ।
सो क्वालिटी ओभर क्वान्टिटीको कुरा भयो, किनभने स्लिपमा मैले त्यो कुरा नोटिस गर्छु।
हो
म सुत्ने भनेको युजली 6 घन्टा 6.5 घन्टा म्याक्सिमम् होला।
हो हजुर
अनि मैले चाहिँ ट्र्याकरहरू युज गर्छु मेरो स्लिपको, अनि क्वान्टिटी भन्दा पनि अब रेम स्लिप कति पुग्यो, डिप स्लिप कति पुग्यो, त्यसले चाहिँ मेरो स्लिप स्कोरहरू बेटर देखाउने रहेछ कि।
हजुर हो
Not just like कुनै दिन मैले 9 घन्टा सुतेको छु तर अवेक टाइम मेरो धेरै छ या रेम या डिप स्लिप पुगेको छैन भने त्यो मलाई फिल नै हुन्छ कि भोलि बिहान उठ्दाखेरि दिनभरि त्यो टायर्ड हुन्छ, जब कि म 5 आवर्स 6 आवर्स सुत्दाखेरि पुगिरहेको छ भने म फ्रेस हुन्छु कि।
होइन हो एकदम। त्यो कस्तो हुँदो रहेछ भने मान्छेले आफ्नो मेरो आज निद्रा पुगेको छैन भन्ने पनि सचेत हुन कति छोडेका छन् आजकल। अनि 2-3 दिन त्यो स्लिप डेट भन्छन् पश्चिमीहरूले, आज आधा घन्टा पुगेन, भोलि 1 घन्टा पुगेन, केही दिनपछि चाहिँ त्यसले यति ऊ बनाउँछ कि ऊ बिरामी नै पनि हुनसक्छ।
हो हो नि, हो हो।
तर उसले आफ्नो अहिलेको दैनन्दिन काममा हिँड्दा हिँड्दै त्यो एक एक दिनको नपुगेको उसले आफूले दिमागले उ गरिरहेको छैन, अलि धेरै नै त्यो उसको अवस्थामा पुगेपछि चाहिँ ऊ बिरामी नै हुनसक्छ अथवा कुनै ध्यानै दिन नसक्ने, केहीमा पनि अटेन्सन भनेको त्यो छँदै छैन क्या, त्यस्तो हुनसक्छ। त्यसो हुनाले यो निद्रा भन्ने चिजलाई चाहिँ हाम्रो तिनवटा ऊ भन्छ, आधार भन्छ आयुर्वेदले। जीवनको तिनवटा आधार, आहार, स्वप्न र ब्रह्मचर्य। ब्रह्मचर्य भन्ने कुरामा मान्छेको अलिकति कन्फ्युज छ, विभिन्न विचारहरू छ, यो धेरै कुरा पर्छ त्यसभित्र। आहार र स्वप्न र ब्रह्मचर्य, यो तिनवटा चाहिँ हाम्रो यो तिनवटा माथि बसेको छ जीवन, त्यो जीवनको आधार हो भनेर आयुर्वेदको मान्छेले चाहिँ हाम्रो पुर्खाले सिकाउनु भएको छ। र आहारको कुरामा पनि प्रत्येक व्यक्ति फरक हुन्छ। अघि पानीको कुरा गरे जस्तै कति खाने कसरी खाने भनेर हाम्रो कसैबाट चिकित्सकले लेखेर दिनुभन्दा तपाईँको जीवनशैली के हो, कस्तो काम गर्नुहुन्छ आफूलाई थाहा हुन्छ। मेरो पाचन शक्ति भनेको डाक्टरले जाँच्नुभन्दा आफूलाई थाहा हुन्छ यो कुराले मलाई हित गर्छ। यो बडा अनौठो कस्तो लाग्छ भने हाम्रा पुर्खाहरूले त कुनै पनि कुरा फिक्स्ड रूपमा यही हो भनेर बताइदिएका छन्, मान्छेलाई आफ्नो अधिकारै दिएको छैन भने जस्तो मान्छेको बुझाइ छ होइन। अब यो मेरो बुवाले भन्दा भन्दा मेरो सानो मलाई अक्षर पनि नचिन्दैदेखि आएको श्लोक भन्छु म तपाईँलाई। नरागान भन्ने पनि त्यसको भनेको छ, नलोभान नाप्य विज्ञानात् आहारमुपयोजयेत् परीक्ष हितमस्नीयात् देहो ह्याहार सम्भव। यसको अर्थ पनि बताउनु पर्यो कि तपाईँको कसैले एकदम लोभ लागेर यो त एकदम राम्रो चिज हो, मलाई भोक त लागेको छैन त्यही पनि दिइहाल्यो भनेर लोभले अथवा त्यो राग भनेको त्यसप्रतिको एउटा एकदम राम्रो चिज हो यो त खानै पर्छ, त्यसले खानु भएन। अभिज्ञान भनेको यो कस्तो हो, कहिलेसम्म थाहा छैन, यसले मलाई कस्तो गर्छ भन्ने पनि मलाई थाहा छैन, तर कसैले एकदम राम्रो चिज हो भनेर दियो, त्यो जान्दै नजानी चिन्दै नचिनी पनि खानु भएन। नरागन नप्य विज्ञानादाहारमुपयोजित परीक्ष हितमस्नीयात। अब तपाईँको पोल्टामा, प्रत्येक व्यक्तिको पोल्टामा हालिदियो क्या, त्यो नयाँ नयाँ चिज हो भने चाहिँ परीक्षण गरेर थोरै खाएर हेरेर आफूलाई त्यसले कस्तो गर्छ भन्ने बुझेर मात्रै खानु। आफ्नो जीवनशैली, आफ्नो त अहिले जेनेटिक्स इपिजेनेटिक्स भनेर व्यापक उ छ होइन, त्यसले फरक पार्छ। तपाईँको जीवनशैली बच्चादेखि कसरी हुर्किनु भयो, के खाएर हुर्किनु भयो, बिहानदेखि खेतमा काम गर्न जाने र घरमा बसेर बसिराख्ने मान्छेको त एउटै खानाले एउटै तरिका, उसको पाचन शक्तिहरू फरक हुन्छ। त्यसो हुनाले आफूलाई यो कुरा बिरामीलाई पनि लागु हुन्छ। तपाईँले यही कुराले हित गर्छ भनेर चिकित्सकले भन्न गाह्रो छ। उसलाई पनि कति कुरामा त यस्तो समेत हुन्छ कि एकदमै मन नपर्ने कुरा यही खानुहोस् भन्दा ऊ झन् बिरामी हुन्छ, किनभने उसको मनमा हामीले हात हाल्दैछौँ, उसलाई मनदेखि नै असन्तुष्टि छ, ओहो मलाई यस्तो खाएर कसरी होला र यस्तो पनि म खान सक्छु। चिकित्सक आएर भन्छ होइन यो तपाईँको लागि ज्यादै यो राम्रो हो, यही खानुहोस्, त्यो नगरौँ भन्ने हाम्रो ऋषिमुनिहरूको चिन्तन चाहिँ अलिक फरक जस्तो लाग्छ मलाई। यति खानुहोस्, आज यति भिटामिन खानुहोस्, यति कार्बोहाइड्रेट, यति प्रोटिन भन्ने कुरा भन्दा हाम्रो जम्मा जम्मी जीवनशैलीमा अनि ऋतुअनुसारको खाऊ, फेरि हाम्रो बताउने तरिका फरक छ। जुन ऋतुमा हुँदैन त्यो सिजनमा अहिले ठुल्ठुला डिप फ्रिजहरू हुँदो रहेछन्, अनि त्यो वर्षैभरि स्याउ पाइन्छ।
वर्षैभरि सुन्तला पाइन्छ। अनि तर त्यसमा भएको भित्र इनर्जी चाहिँ त्यही हुन्छ त? हुँदैन। सकेसम्म त ठ्याक्कै रुखबाट टिपेर उत्तिखेरै खाँदाखेरि त्यसको जीवनी शक्ति धेरै हुन्छ। जुन त्यही भएर अनार्तव र आर्तव भनिन्छ हाम्रो, ऋतुअनुसारको अथवा ऋतुअनुसार नभएको फलफुलहरू खाँदाखेरि सकेसम्म तरकारी खाँदाखेरि फलफुल खाँदाखेरि जुन ऋतुको हो त्यो ऋतुको खाउँ। अर्कै ऋतुमा पनि पहिला पनि बनाउँदा रहेछन् भन्ने मैले पढ्दै जाँदा बुझेँ। कुनै तरिकाले त्यो ऋतु अहिले मात्रै अफ सिजनमा आएको होइन रहेछ, पहिला पनि हुँदो रहेछ।
ए
र त्यो अफ सिजनवाला नखाऊ, त्यसले हामीलाई त्यति राम्रो गर्दैन। किनभने हाम्रो शरीर जुन ऋतुमा अहिले हामी चलिरहेछौँ त्यही ऋतुमा उम्रेको खाँदा हामीलाई बढी लाभ गर्छ। यो सानसानो खानेकुरामा चाहिँ तपाईँको बच्चालाई, सानो बच्चादेखि ठुलो बुढो मान्छेसम्मलाई पनि मन प्रसन्न गरेर खाऊ भन्छ। बलजफ्ती खानु अथवा चाहिँ मन अप्रसन्न बनाएर खानु एउटा हाम्रो कस्तो छ नि, यहाँहरूलाई पनि थाहा छ होला, पूजये दशनन नित्यम। पहिला खानेकुरा देखेर आहा यस्तो राम्रो, यो त मलाई कस्तो प्रसाद रूपमा मिल्यो भनेर खान सक्यो भने त्यसले हामीलाई त्यो बल, त्यसको पचाउनलाई हामीलाई सजिलो हुने त्यो कुराहरू हुन्छ। आज खानै पर्यो, आज यो एकदम अब के गर्ने, कुद्नु छ होइन, बाध्यता छ, कार दिनभरि अफिसको काम गर्नु छ, यति नखाइ कसरी हुन्छ र जस्तो होइन। त्यो त्यसको हाम्रो जुन पचाउने क्षमता भनेको पनि आखिर यहाँ छ क्या। यहाँ त हामी देख्छौँ सोझै भौतिक रूपमा, तर यो पचाउने हामीले शरीरमा त्यसले कति लिन्छ यो सबै कुराको अहिले त हामी इन्डोक्यानाबिनोइड सिस्टम भन्छौँ, इन्डोजिनस ओपियोइड सिस्टम भन्छौँ। अहिले यताकोले नै बुझ्दैछ नि कि हाम्रो शरीरको प्रत्येक कोष कोषमा चेतना छ।
हो।
चेतनाको स्थान खालि यो मस्तिष्क, त्यसको पनि ऊ माथिल्लो कोर्टेक्स मात्रै होइन। त्यो त हामीले जीवन चलाउनको लागि, शरीर चलाउनको लागि प्रत्यक्ष देखिने चेतनाको स्थान मात्रै हो। चेतनाको यहाँ हामीलाई काट्यो भने यहाँ यहीँ दुखेको हो। अहिलेको मान्छेले भन्छ यहाँ दुखेको हो, यहीँ पनि दुखेको हो। त्यहाँबाट थाहा भएको दिमागबाट हो, ठिक छ, तर यो प्रत्येक कोष कोषमा चेतना छ। त्यो कोष कोषको चेतनालाई जगाउनलाई नै जस्तो भनौँ न, हामीले मालिस गऱ्यो भने सोझै छालालाई मात्रै काम गरे जस्तो देखिन्छ नि, तर त्यसको माध्यमले हामीले मस्तिष्कलाई पनि शान्त बनाउनको लागि, मान्छेको निद्रा लगाउनको लागि सकिँदो रहेछ। त्यसले नै के बुझिन्छ भने यो सबै जोडिएका हुन्। र अहिले विशेषज्ञहरूको चाहिँ कस्तो भइदियो भने मुटुको विशेषज्ञ, मृगौलाको विशेषज्ञ, एउटा एउटा विशेषज्ञ हुँदा हुँदा बिरामीहरूलाई यो शरीर भनेको त छुट्टा छुट्टै काम गर्ने रहेछ कि, अथवा चिकित्सकहरूलाई नै पनि एउटा एउटा शरीरको अङ्गलाई ठिक पार्दा पनि हुँदो रहेछ कि भन्ने भ्रम चाहिँ फैलिएको छ। तर यो फेरि अघि मैले भने नि, हाम्रो दिनचर्या, ऋतुचर्या, यो सबै कुराले चाहिँ हामीलाई एक इन टोटालिटी, जुन अहिले होलिस्टिक भन्छ नि, त्यो किसिमले हेर्न खोजे हो भन्ने मैले बुझ्छु।
सो अब खानाको कुरामा हुन त तपाईँले भन्नुभयो अनुसारले सिजन अनुसारले हुन्छ र मान्छे अनुसारले हुन्छ, क्वान्टिटी यताउति कुरा, तर रेकमेन्डेड केही एउटा फन्डामेन्टली स्ट्रक्चर छ होला केही?
छ जस्तो भनौँ न, हाम्रो चलन चल्तीमा नै पनि हामी सामान्य नेपालीको दाल भात तरकारी एकदम स्वस्थकर हो कि होइन भन्ने विवाद भइरहेको देख्छौँ। त्यतापट्टिबाट कुरा गऱ्यो भने अलिकति सजिलो होला। हाम्रो चलन चल्ती, पुरानो चलन चल्तीमा चाहिँ कस्तो रहेछ भने एकान्न नैव भुञ्जित भनेको एउटै मान्छेको अन्न नखानु भन्ने अर्थ हो सामान्यतया हुन चाहिँ। तर वर्षभरि दुईटा अन्न चाहिँ हाम्रो जुन ठाउँमा बसेकाले नै खाँदो, हाम्रो स्टेपल डाइट राइस भने जस्तो भयो अहिले। वर्षभरि बिहान बेलुकै भात खानेहरू हुन त अहिले अलिकति त्यसमा कोदो फापरहरू खाउँ भन्ने किसिमले अलिकति फरक आएको होला, नत्र हाम्रो पुरानो चल्तीमा चाहिँ जस्तो वेदमा नै विभिन्न अन्नहरूको दालहरूको नाउँ पाइयो। वेद भने त अहिले हामी साँच्चै भन्यो भने काल निर्धारण गर्न सकिँदैन, त्यो ज्यादै नै पुरानो हो, त्यसको काल निर्धारण गर्नै सकिँदैन भन्ने कुरामा अलिकति स्वच्छ मान्छेहरू सबै आइसकेका छ। त्यहाँ नै तपाईँको जौ, गहुँ, चामल अनि यो के भन्छ मुसुरो, मुङ, मास भनेपछि फरक फरक खाँदो रहेछन् भन्ने कुरामा हामीलाई कुनै शङ्का भएन। वर्षभरि मासको दाल मात्रै खाइराख्ने अथवा चाहिँ वर्षभरि चामल मात्रै खाइराख्ने, त्यसमा पनि हाम्रो 6-6 महिनाको दुईटा, म यता अर्को शास्त्र पनि पढायो हुनाले मलाई अलिकति यता जोड्न सजिलो छ। दुईचोटि हाम्रो नुहाइ खाने भन्ने सुन्नुभयो होला। पुरानो चलन चल्तीमा के थियो, धान पाकेपछि होम गरेर चढाएर अनि त्यो नयाँ चामलको भात खान थाल्ने। त्यो दुई थरी हुँदो रहेछ, एउटा चामलको, अर्को जौको। 6 महिना चामल 6 महिना जौ चाहिँ सामान्यतया एउटै अन्न वर्षभरि चाहिँ खाँदा रहन्छ।
त्यसले मलाई के बुझ्न सहयोग गर्यो भने एउटै अन्न अथवा भातै वर्षभरि चाहिँ नखानु भन्ने सिद्धान्त रहेछ। त्यो सोझै आयुर्वेदको पुस्तकमा बताइएको छैन, तर मैले खोज्दै जाँदा त्यसरी बुझेँ कि वर्षभरि नै बिहान बेलुकै चामलको भात खानु होइन है, कमसेकम जौ र चामल यो दुईटामा चाहिँ फरक फरक गरेर खानु, अनि दाल पनि सधैँ एउटै नखानु। अहिले सबै मिसाएरको चलन आइरहेछ, त्यसलाई चाहिँ हाम्रो आयुर्वेदले राम्रो मानेको छैन।
हो।
मुङको दाल खाँदा मुङकै दाल खानुहोस्, हो भोलि अर्को खानुहोस्, भोलि र अर्को खानुहोस्।
बरु भोलि अर्को खानु। हो हो।
अहिले बजारमै पनि सबै अल मिक्स्ड नि, दुईटा मिसाएको, चारवटा मिसाएको त्यस्तो बढी आउन थाल्यो है।
जस्तो कि अब एउटा एकदम पपुलर रिसेन्ट टाइममा आएको भने सातु हो, त्यसमा पनि त मिक्स गरिन्छ, त्यसलाई कसरी हेर्नु त त्यसरी?
सातु होइन, सातु खाँदा पनि जौको खाँदा जौको, चनाको खाँदा चनाको, आज अब भोलि पर्सि गर्दै जाँदा तपाईँले त्यसबाट पाउने तत्त्व पाइन्छ।
एउटाको हो।
तर सबै एकैचोटि खाँदाखेरि मैले अहिलेको सिद्धान्तबाट पनि बुझ्दाखेरि त्यो सबै पचाउनलाई उति समय लाग्दैन, फरक फरक समय लाग्छ। त्यसबाट पाइने तत्त्वहरूलाई पचाएर लिँदाखेरि शरीरलाई गाह्रो पर्न सक्छ। जस्तो चनाको सातु मात्रै खाइदियो भने त्यसलाई एक किसिमले शरीरले लिन्छ, जौको साथी मात्रै खाइदियो भने त्यसलाई एक किसिमले लिन्छ। त्यस हुनाले एकचोटिमा अहिले फलै खाँदा पनि, हुन त हाम्रो यो प्राकृतिक चिकित्सावालाहरूसित मैले सल्लाह गर्दा उहाँहरूले मिसाएर खानुमा अहित छैन, फल मिसाएर खान पनि हुन्छ, किनभने एउटै फल मान्छेले धेरै खान सक्दैन। हामीले दिनभरिमा जति खानुपर्छ एकैचोटिमा विभिन्न फल टुक्रा पारेर खाँदा पनि राम्रै हुन्छ भनेर उहाँहरूले भन्नुभयो। तर मेरो आफ्नो उसमा चाहिँ यदि स्वस्थ मान्छेले फलहरू खाँदा पनि एकचोटिमा एक थरी फल खाँदा नै बढी उसलाई लाभ हुन्छ। जस्तो दिउँसो स्याउ खायो भने 2 घन्टापछि अङ्गुर खाने, ऊ खाने, आफ्नो ऋतुअनुसारको खाना हुन्छ। एकैचोटि मिसाएर खाँदा चाहिँ हामी त्यो शरीरले के ठान्छ भने यो सबै चिजलाई एकैचोटि पचाउनु पर्यो, उसलाई पचाउन समय अलिअलि भए पनि त्यो उसहरूको फरक हुन्छ। त्यसो हुनाले एकचोटिमा एक थोक खाने। र अहिले हाम्रो व्यापक चलनमा आएको दाल भातमा चाहिँ कस्तो लाग्यो मलाई भने त्यसले सामान्य स्वस्थ मान्छेलाई त हानि गर्दैन, त्यो पनि प्रोटिन र जुन अहिलेको हाम्रो बुझाइअनुसार दालमा थोरै कार्बोहाइड्रेट बढी प्रोटिन छ, चामलमा प्रोटिन थोरै छ, कार्बोहाइड्रेट धेरै छ। हामीले त्यो दुईटालाई मिलाएर अहिले भनेको जस्तो प्लेट मोडल भनौँ न, कार्बोहाइड्रेट प्रोटिन पुर्याउनु खोज्या त हो, तर हामीले जहिले पनि मिसाएर खाँदा त्यो ग्यास बढ्ने सम्भावना बढी हुँदो रहेछ शरीरमा, जसको चाहिँ अलिकति पाचन प्रणालीमा कमजोरी छ। एकदम शरीरको काम गर्ने पाचन प्रणाली राम्रो भएको मान्छेलाई त यसले अहित गर्दैन। पाचन प्रणालीमा अलिकति समस्या भएको मान्छेले चाहिँ बरु तरकारीसित मात्रै भात खाने, अर्को चाहिँ एकचोटि गेडागुडी मात्रै खाने गरेर छुट्टा छुट्टै खायो भने त्यो शरीरलाई पचाउन सजिलो हुन्छ। त्यो चाहिँ मैले अहिले बुझेर एउटा निष्कर्ष बनाएको, जुन अघि मैले फल अथवा विभिन्न चिजहरू मिसाएर खाने अथवा मल्टिग्रेन भन्ने जुन अहिलेको त्यो कन्सेप्टभन्दा फरक कुरा अघि मैले गरेँ नि, त्यो शरीरले पनि एउटा एउटा कुरालाई लिनलाई बढी सजिलो मान्छ, त्यो देखियो।
सो लाइफस्टाइलको कुरामा अब हामीले खानेकुरा पनि गऱ्यो, त्यो बाहेक के छ अरू रेकमेन्ड गरेको?
जस्तो अघि मैले भनिसकेँ थोरै, तपाईँको दिनदिनै तेल मालिस गर्ने, यो यसको हाम्रो सामान्य देख्दा छाला राम्रो हुन्छ भन्नेको त मान्छेले सामान्य सजिलै बुझ्न सक्छ, तर त्यसले अरू हाम्रो आँखाको दृष्टि, शरीरको थकान मेट्ने, निद्रा राम्रो लगाउनेदेखि लिएर हाम्रो पाचन प्रणालीलाई ठिक ठाउँमा ल्याउने होइन, जस्तो वात रोगहरू, जिउ दुख्ने, नसा दुख्ने, ढाड दुख्ने, यस्ता किसिमका रोगहरू लाग्नै नदिने, लागिसकेकोलाई गर्नु अर्को उपचारात्मक भयो, त्यो लाग्नै नदिने धेरै गुण भएको हुनाले स्नानभन्दा पहिला सामान्यतया तेललाई मालिस गर्नु, अभ्यङ्ग भन्ने चलन छ आयुर्वेदमा, अभ्यङ्ग भन्ने शब्द प्रयोग गरिन्छ, तैलाभ्यङ्ग भन्छन्। अभ्यङ्ग भनेको यत्तिकै मर्दन गरेर पनि फाइदा हुन्छ, तेल नभई बिना तेल पनि। यसबाट हाम्रो दिमागसम्म यो यसको उत्तेजना पुग्छ, त्यसले मस्तिष्कलाई सक्रिय गराउँछ भने तेलले चाहिँ अझै त्यो मालिस गर्न प्रक्रिया पनि सजिलो बनाउँछ, छालादेखि मस्तिष्कसम्मलाई नै फाइदा गर्छ भने हुनाले हाम्रो दिनचर्याको एकदम महत्त्वपूर्ण कुराको रूपमा यो तेल मालिसलाई पनि बताइएको छ। यसमा अब तेल मालिसपछि स्नान गरिन्छ सामान्यतया, र त्यसबाट हामीले बाहिरतिर देख्यौँ, त भारततिर कति मान्छेले जहिले पनि त्यो गङ्गातिर बनारसतिर स्नान गर्ने मान्छेले पहिला तेल मालिस गरेर मात्रै त्यो चिसो पानीमा छिर्छ, उसलाई चिसो लाग्दैन, छालाबाट सोझै चिसो शरीरमा छिर्नबाट पनि यसले जोगाउँछ। सानो बच्चाहरूलाई चिसो नलागोस् भनेर नै हाम्रो आमा बुवाहरूले चाहिँ तेल घसिदिइराख्ने सानो बच्चाहरूलाई, त्यस्तो चलन चल्ती थियो, अझै पनि छ सानो भर्खर जन्मेकाहरूलाई चाहिँ, तर अति ठुलो भएपछि चाहिँ बिर्सियो। हामीहरू अझै पनि नुहाइ, सानो बच्चाहरू नुहाएको दिन चाहिँ तेल जसरी नै घसिदिने चलन हाम्रोमा अझै पनि छ। र जाडो महिनामा अझ धेरै जोड दिएर घस्छौँ, किनभने त्यसले चिसो छिर्नबाट, चिसोका समस्याबाट पनि जोगाउँछ। किनभने बाथ रोगहरू सामान्यतया जाडोमा आक्रमण गर्छ। यो छालामा हामी तैलीय पदार्थ कम भयो भने सजिलै चिसोले आक्रमण गर्छ। त्यसो हुनाले चिसो महिनामा चाहिँ अझ यसको महत्त्व बढी छ अभ्यङ्गको। अब सुत्ने कुरामा जाउँ। अर्को दिनचर्याको साह्रै महत्त्वपूर्ण चिज सुत्ने कुरा भयो। हाम्रो सुत्ने बेलासम्म टिभी मोबाइल हेरेर सुत्नाले हाम्रो मस्तिष्क ज्यादै बहिर्मुखी भयो, बाहिरका कुरा चिन्तन गर्ने, सोच्ने। त्यही भएर सामान्यतया मेरो प्रयास के रहन्छ, सबै कुरा बन्द गरेर एउटा सामान्य किसिमका हाम्रा चिन्तन मनन सिकाउने खालका पुस्तकहरू पढेर बरु सुत्न पायो भने उसको मस्तिष्कले अब म सुत्नुपर्छ भन्ने सन्देश बढी दिन सक्छ। गहिरो निद्राको लागि अघि मैले भनिहालेँ तपाईँको तैलाभ्यङ्ग, तेल मालिसले सहयोग गर्छ। दिनदिनै गरेको व्यायाम, अघि हामीले दिनचर्यामा मैले व्यायामको थोरै त भने, तर हाम्रो के भन्छ भने तपाईँको खाएको लगत्तै हामीलाई बाध्यता कस्तो पर्यो, सानै बच्चादेखि खाना साथ लगेर बस चढाइदिनु पर्ने अथवा कुद्दै स्कुल जाने। हाम्रो आयुर्वेदले एकदमै निषेध गरेको कुरो हो यो। खाएपछि तपाईँको सामान्यतया पनि अहिलेको मेरो बुझाइमा यति समय यति मिनट त भनिदिएको छैन, तर अलिकति पेट हल्का नभइन्जेल चाहिँ राम्रो आनन्दले बस्नु है। त्यो दिनचर्याको साह्रै महत्त्वपूर्ण कुरा, तर हामीले त्यो सजिलै उ गर्न नसकिरहेको कुरा। मैले पनि सकेको छैन, म 15-20 मिनट त बस्नै प्रयास गर्छु खाएर ऊ तत्काल चाहिँ, तर कहिलेकाहीँ त्यो पालन गर्न सकिँदैन किनभने बाध्यताले गर्दा। तर सामान्यतया हामीले खाना साथ एकछिन बस्नु अनि खाएपछि 100 पाइला हिँड्नु भन्छ, जुन अहिलेको उसले पनि तपाईँको सुगर कन्ट्रोल प्रेसर नहुन नदिनलाई खाएपछि एकछिन बसेर हल्का डुल्ने गऱ्यो भने धेरै कुरा ठिक ठाउँमा आउँछ है भनेर अहिलेका अनुसन्धान उहरूले पनि देखाइरहेको छ। चङ्क्रमण भन्ने चलन छ, हल्का किसिमले हिँड्नु डुल्नुलाई। व्यायाम गर्नको लागि त हामीलाई थाहा छँदैछ, सकेसम्म खाली पेटमा गर्नुपर्छ भन्ने धेरैलाई थाहा छ। कोही कोहीलाई थाहा नभए जस्तो देख्छु म आजकल कि व्यायाम गर्नलाई खाएको आधा घन्टा भइसक्यो, एक घन्टा भइसक्यो, त्यसरी शरीरलाई बढी नै परिश्रम पर्ने व्यायाम चाहिँ त्यसरी गर्नु हुँदैन। र चाहिँ पसिना निकाल्ने बित्तिकै नुहाउनु हुँदैन, धेरै कुराहरू। र त्यो जुन निस्केको पसिनालाई शरीरमै दलेर सुकाएर मात्रै हामीले नुहाउनुपर्छ। सुत्ने बेलामा चाहिँ सकेसम्म जस्तो नुहाउने बेलामा गर्न सकिएन भने पैतालामा र टाउकोमा मजाले थोरै तेलले भए पनि हामीले मालिस गरिदिन सक्यौँ भने त्यो राम्रो निद्रा नलाग्ने मान्छेलाई पनि त्यसले निद्रा लगाउन सहयोग गर्छ। निद्राको लागि कहिले पनि उज्यालो सकेसम्म नआओस् भनेर अँध्यारो ठाउँमा सुत्नुपर्छ, शान्त ठाउँमा सुत्नुपर्छ, कुनै किसिमले बाहिरबाट ध्वनिको उसको प्रदूषण हुनु भएन। त्यो अहिले कति मान्छेलाई समस्या छ सहर बजारमा, यो सबै कुरा पालन गर्न समस्या छ। तैपनि यी कुरा मूलभूत कुराहरू हुन् भन्ने थाहा पायो भने केही न केही मान्छेलाई त्यसबाट लाभ होला।
सो यो त लाइफस्टाइलको कुरा भयो।
हजुर हजुर
अब एज अ मेडिसिन चाहिँ कसरी हेर्ने आयुर्वेदलाई? किनभने चाहिँ अगेन मोस्ट फोकस कहाँतिर भयो भनेपछि हामीहरू चाहिँ पहिला सुरु त बिरामी नै नहौँ, बिरामी भइसक्यो भनेर भने पनि सर्टन थिङ्सहरू छ होला, तर आयुर्वेदलाई एउटा अलिकति स्लो एक्ट गर्छ है भन्ने एउटा भनाइ पनि छ, बुझाइ छ।
हजुर
सो एज अ मेडिसिन कसरी लिनुहुन्छ तपाईँ मेडिकल फिल्डको भएको हिसाबले?
हजुर। एउटा दुईटा कुरो जोड्छु म। कुनै पनि शरीरमा रोगको लक्षण अथवा उसलाई गाह्रो भइन्जेलसम्ममा त्यो रोग अलि अगाडि बढिसकेको हुन्छ। त्यो अहिलेको आधुनिक विज्ञानले पनि बुझेको कुरो हो।
हो हो
तपाईँको कलेजो बिग्रियो भने 80% बिग्रिँदासम्म पनि यो यति रिजर्भ राखिदिएको छ हाम्रो शरीरमा, होइन? त्यो कारणले यो बिस्तारै काम गर्ने। अब एकदम म त कस्तो कस्तो मान्छेको सम्पर्कमा छु भारतमा भने आइसियुमा बोलाएर आयुर्वेदिक उपचार दिएर, मेरो आमा आइसियुमा हुनुहुन्छ, मेरो बच्चा आइसियुमा छ, ल आऊ तिमी त मोडर्न मेडिसिन पढेको आयुर्वेद प्र्याक्टिस गर्ने मान्छे, आऊ आइसियुमा उपचार गरिदेऊ भनेर गरिराखेको मान्छेको सम्पर्कमा छु। र उनीहरूले अब केही पनि हुँदैन यसको त भनेको मान्छेलाई उपचार गरिराखेको छ। अब रसादी भन्ने विज्ञान एउटा, त्यो रस विज्ञानको त हाम्रोमा धेरै अहिले नेपालपट्टि त थोरै त्यसको त्यति उपयोग हुन सकेको छैन भन्ने मतलब इमर्जेन्सी मेडिसिनको हिसाबमा कुरा गर्ने हो भने त्यो त हाम्रोमा छँदै छैन भन्न चाहिँ आयुर्वेद पढेको मान्छेहरूले भनिदिइराख्नु भएको छ। त्यो मलाई मेरो लागि चाहिँ आश्चर्यको कुरा हो कि उहाँहरूले कसरी त्यो भन्नुभयो भन्ने कुरा। तर मुख्य कुरा जुन बिस्तारै काम गर्न खोज्या चाहिँ हो, किनभने रिपेयर हिलिङ भन्ने चिज छ नि, त्यो हाम्रो भित्रै हालिदिएको छ। जस्तो तपाईँलाई ज्वरोको कुरा गरौँ, ज्वरोको कुरा गर्दाखेरि एक्कासी ज्वरो आउँछ, भोक लाग्दैन। अब सामान्य अहिलेको चिकित्सकहरूले को बुझाइ के छ भने ज्वरोमा हाम्रो धेरै क्यालोरी खर्च हुन्छ, हाम्रो शक्ति खर्च हुन्छ, त्यही भएर शक्ति बढी दिने कुराहरू खानुपर्छ, सोझो कुरा। अनि ज्वरो एक्कासी आउँदा कोही कोहीलाई त राम्रै भोक लागेको हुन्छ, उहाँहरूले खानामा खासै मलाई उ लाग्दैन, आफ्नो नियमित थोरै थोरै ठिक्क खाए हुन्छ। तर पटक्कै भोक नलागेको मान्छेलाई शरीरले सन्देश के दिएको छ त भन्दा म तिम्रो अरू काम गर्नमा व्यस्त छु, तिमीलाई जुन कारणले तिमीलाई ज्वरो आएको छ त्यतातिरकोमा लड्नमा, त्यसलाई ठिक पार्नमा व्यस्त छु, पेटलाई चाहिँ तिमी शान्ति देऊ। किनभने पचाउँदा हाम्रो धेरै शक्ति प्रयोग हुन्छ। जुन हामीले रेगुलर राखेको खाना छ, जस्तो महलाई पचाउन एकदम सहिलो लागेको हुन्छ, त्यसभित्रै इन्जाइमहरू हुन्छ, त्यो पनि अहिले हाम्रो स्टोर गर्दा ओर्दा त्यो ताजा मह जस्तो चाहिँ हुँदैन। तर पचाउनु पर्ने कुराहरू हामीले खाइदियौँ भने हाम्रो शरीरले नखाऊ नखाऊ, म अन्तैको चाहिँ मर्मत काममा लागेको छु, म अरू नै कुरासित ठिक पार्नतिर लागेको छु भन्ने बेलामा हामीले लङ्घन गरिदियो भने अथवा नखाएर एकदम हल्का पचाउन सजिलो जाउलोहरू पकाएर एकदम पाकेको चिजहरू खुवाउने चलन छ नि, त्यो केसमा आधारित रहेछ त भन्दा हाम्रो शरीरले दिएको सन्देशलाई पालन गरौँ, बलजफ्ती ठिक पार्न नखोजौँ। यसले बिस्तारै काम गरेको होइन, तर बिस्तारै गर्नुपर्छ है चाहिँ भनेको छ। त्यो रोग लागिन्जेलमा, बाहिर लक्षण देखिन्जेलमा धेरै नै चिज भइसकेका हुन्छ, त्यसलाई समय दिनुपर्छ। नभज्वर भन्ने सिद्धान्त छ, त्यो अहिलेको मान्छेलाई त बडा अनौठो लाग्छ। 7 दिनसम्मको ज्वरोलाई नयाँ ज्वरो भनिन्छ, त्यसमा नुहाउनु हुँदैन, तेल घस्नु हुँदैन, केही गरिष्ठ चिज खानु हुँदैन, भोकै लागेको छैन भने पानी मात्रै खाएर, अथवा जो साह्रै दुब्लो पातलो अथवा गर्भिणीहरू छैनन् भने उनीहरूले त एकदमै पानी पानी खाएर 2-3 दिन बसे हुन्छ। यो सिद्धान्त सुन्दाखेरि त अनौठो लाग्छ, तर प्रयोग गरेर हेर्दाखेरि चाहिँ फेरि 2 दिन 3 दिन तपाईँले जे शरीरको सन्देश हो त्यो पुरै मानेर बस्यो भने धेरै जस्तो त्यो अहिले एक्कासी आउने ज्वरो त आफै ठिक भएर जान्छ।
सो जस्तो कि यो त एकदमै कमनली सुन्दै आएको हो कि अब मलाई चाहिँ त्यस्तो हुँदैन, बिरामी हुँदाखेरि भोक नलाग्ने चाहिँ मलाई हुँदैन, म चाहिँ एपिटाइट मोरलेस उस्तै नै हुन्छ होला।
हुँदैन। हो,
तर धेरैजनालाई अलिकति बिरामी भएपछि खान मन लाग्दैन नि त।
हजुर
भनौँ न एउटा एक्सट्रिम केसमा जहाँ चाहिँ खानै मन लागेको छैन मान्छेलाई, अनि त्यो त्यो त्यस्तै हुँदै गएर एपिटाइट लङ टाइमसम्म सप्रेस हुँदै गयो भने उसलाई खानै नदिँदाखेरि पनि त प्रब्लम हुँदैन होला कि के छ?
हजुर। होइन, मैले नवज्वर अघि तपाईँले फेरि फिर्ता लैजान्छु कि तपाईँको भर्खर आएको ज्वरोमा 2 दिन 3 दिन हामी कति पनि वेट नगरिकन, अलिकति पनि नकुरिकन खाइहाल्नुपर्छ, 2 दिनमै उसलाई सिकिस्त पार्छ कि हो। जो मान्छेको पहिल्यैदेखि शरीर एकदम दुब्लो पातलो छ उसलाई 1-2 दिन नखाँदा पनि समस्या पार्, कसलाई कसलाई यो नगर्नु भन्ने पनि बताएको छन् है। फेरि गर्भिणीलाई गर्नु हुँदैन, दुध चुसाइरहेको आमालाई गर्नु हुँदैन, त्यो लङ्घन गराउने उपवास बसाउने काम।
ओके, हो, किन एनर्जी गइरहेको हुन्छ।
जो सामान्य बिल्डको मान्छे छ, सामान्य ऊ छ, उसलाई गराउँदाखेरि त त्यो शरीरको अहिले अटोफेजी भन्ने कुरामा त खोज्नुभयो भने त्यो हाम्रो शरीरमा प्रत्येक मान्छेको शरीरमा क्यान्सरको कोषहरू बनिरहेको हुन्छ।
हो हो, एकदमै।
तर हाम्रो जुन प्रतिरक्षा प्रणाली, व्याधिक्षमत्व भन्ने चाहिँ हाम्रो ऋषिमुनिहरूको शब्द हो, जसलाई अहिले इम्युनिटी व्याधिक्षमत्व भन्न चाहन्थेँ म, हाम्रोमा यदि इस्ट्याब्लिस भइसक्यो भए त्यो शब्द इस्ट्याब्लिस छैन, अहिलेको भाषामा इम्युनिटी भन्नु पऱ्यो। इम्युनिटी भन्ने चिज त अहिलेको सबै साँच्चै भन्यो भने रिसर्चको एउटा केन्द्रमा छ। तपाईँको इम्युनिटी खराब भएपछि अटो इम्युन डिजिजका अनेक नाउँ छन् तिनका, होइन, रुमेटोइड आर्थराइटिसदेखि लिएर थरी थरी नाउँका अटो इम्युन डिजिजहरू जसले आफ्नै प्रतिरक्षा प्रणालीले आफ्नै शरीरलाई आक्रमण गर्ने, होइन। अनि अर्को कुरो क्यान्सर। क्यान्सर भनेको केही पनि होइन, हाम्रो कतिपय कोषहरू विभाजित भएको भइ हुनुपर्छ, कुनै कुनै बेलामा त्यो डिएनए रिपेयर हुन सक्दैन अनि त्यसले अबनर्मल निकाल्न थाल्छ, मेटाप्लाजिया एनाप्लाजिया भनेको त्यही हो। र त्यो हाम्रो नर्मल मान्छेको के हुन्छ, त्यो दुई चारवटा बन्दै गर्छन्, अरू इम्युन सेलले त्यसलाई खाइदिन्छ, सिद्ध्याइदिन्छ, अटोफेजी हुन्छ, त्यो ठिक भएर जान्छ। जसको त्यो इम्युनिटी अथवा त्यो त्यसलाई ठिक पार्ने सेलहरूको क्षमता कम भएछ उसलाई चाहिँ त्यो बढ्दै जान्छ। त्यस्तै हाम्रो जुन भाइरस ब्याक्टेरियाहरू पनि साँच्चै रोगको कारक हो कि होइन भन्नेमा अझै पनि विवाद छ, इस्ट्याब्लिस हो भन्दिनँ म, किनभने तपाईँको त्यही इन्भाइरोमेन्टमा त्यही घरमा अर्को मान्छे सिकिस्त हुन्छ, त्यही कुन एउटा ए भाइरस बी भाइरसको रोगले अर्को मान्छेलाई केही पनि हुँदैन। त्यो त यति सङ्क्रामक छ, अहिलेको विज्ञानलाई पढ्नुहुन्छ भने त्यो त नहुनै सक्दैन, त्यो अर्कोलाई लाग्नै पर्छ। त्यो सिद्धान्तमा हाम्रो चाहिँ जस्तो लुइस पास्चरको नाउँ लिइन्छ पश्चिममा, र यो कुरा चाहिँ के पछि उहाँ मर्ने बेलामा मैले धेरै गल्ती नै भनेर रहेछु, टेरेन is more important.
हो हो,
त्यो फिल्ड इम्पोर्टेन्ट हो बिउभन्दा भनेर पाश्चरले भने भन्ने उ छ। त्यो हुनाले हाम्रो शरीरको यो व्याधि क्षमत्व अथवा इम्युनिटी भन्ने शब्द खालि त्यो ए भाइरस बी ब्याक्टेरियाको लागि मात्रै होइन कि हाम्रो सम्पूर्ण विभिन्न खालका रोगहरूबाट, जस्तो कसैलाई मधुमेह लाग्नु पनि अटो इम्युन डिजिज हो। त्यो हामीले बाहिर देख्दा पो त्यो डायबिटिजको रूपमा देखा पर्छ त, तर भित्र कारण खोज्दै गयो भने त त्यो हाम्रो प्याङ्क्रियाजलाई नै सिद्ध्याउने अटो इम्युन प्रोसेसले गर्दा भइरहेको हुनसक्छ।
डायबिटिज भन्छ।
यो इम्युनिटीको सिद्धान्त, यो सिद्धान्तमा यो खाली पेट बस्नुको महत्त्व, हामीलाई कुनै विकृत सेलहरूलाई सिद्ध्याउनलाई शरीरले, यो अहिलेको विज्ञानले पनि अलिकति त्यो प्रिलिमिनरी पहिला गरेको थियो, त्यो खासै अगाडि बढाएन कि खान नदिएर राख्दा, उपवासमा राख्दाखेरि जुन हाम्रो सामान्यतया ब्लड सुगर तलपट्टिको नर्मलतिर आउँछ, त्यो आउँदाखेरि हाम्रो इम्युन सेलहरू झन् राम्रो काम गर्दो रहेछ। त हामीले देखेकै छौँ सुगर बढेको मान्छेको इन्फेक्सन सन्चै हुँदैन, घाउ बल्झिराख्छ। तर त्यो खान नदिँदा भनौँ न, स्वस्थै मान्छेलाई पनि, सामान्य मान्छे जुन चाहिँ दुब्लो पातलो छैन उसलाई एकदम ज्वरो आयो भने हामीले एक दुई दिन एकदम पानी मात्रै झोल मात्रै खुवाएर राख्दाखेरि उसको आफ्नो सामान्य अरू पचाउनेतिर उसको शक्ति गएन, उसको शक्ति जति सबै त्यसलाई ठिक पार्न मर्मत गर्नमा जाने भयो। यसरी बुझ्यो भने चाहिँ मान्छेलाई बुझ्न सजिलो हुन्छ।
हो, यो कुरामा चाहिँ म एकदम मान्छु। म पनि अब फिटनेस ब्याकग्राउन्डमा भएको हिसाबले र न्युट्रिसन बुझाए अनुसारले चाहिँ यो फास्टिङको कुरामा चाहिँ म मान्छु। अब त्यो फास्टिङ भन्दैमा कतिजनाले एकदम एक्सट्रिम फर्ममा फास्टिङ पनि गर्न खोज्छ, त्यो कुरा होइन कि, तर बडीलाई खाना कतिको दिने होइन, दिनमा 4-5 चोटि नै खाना खानु जरुरी छैन।
हजुर,
जस्तै मेरो दिनमा खाना भनेको मेन दुईवटा मिल हुन्छ, हद्दै भयो भने 3टा बिचमा स्न्याक गर्छु तर त्योभन्दा धेरै हुँदैन।
हो,
र त्यसले गर्दा मलाई के फिल हुन्छ भने मैले अघि भने त मेरो स्लिप पनि त्यस्तो 8 घन्टा 9 घन्टा छैन, तर म फ्रेस चाहिँ भइरहेको छु कि जब मैले अलि हेभी खाना खान थालेँ भने चाहिँ ड्राउजी हुन थाल्छ।
त्यो त म साँच्चै भने अलिकति मान्छेले ध्यान दियो भने बेलुका ढिलो, त्यो पनि अलिकति पचाउन गाह्रो, गरिष्ठ खाएर सुत्दाखेरि रातिको निद्रा कि त बिचबिचमा टुटेको अथवा निद्रा आफूलाई टुटेको थाहा नभए पनि बिहान उठ्दा टाउको भारी, जिब्रोमा अलि अर्कै स्वाद जस्तो, जिउ नै भारी, त्यो खालको हुन्छ, आँखा भारी। त्यसो हुनाले त्यो तपाईँले ठ्याक्कै त्यही ठिक अनुभव गर्नुभयो कि ठिकसित खाने, बेलामा खाने, चाहिने जति मात्रै खाने गर्दाखेरि त्यो निद्राको चाहिँ जुन गुणवत्ता हुन्छ, त्यसको गुणस्तर हुन्छ, त्यो चाहिँ ठिक ठाउँमा रहन्छ।
हो
कहिलेकाहीँ कुनै कारणले अथवा मानसिक चिन्ताले, कुनै घटनाले हुने अर्कै कुरा हो, नत्र सामान्य नियमित निद्रालाई यसले एकदम त्यो खानेकुरा र निद्राको सम्बन्ध, त्यही भएर यो आहार र निद्रा दुईटालाई त हाम्रो आयुर्वेदले दुईटा मेन, एउटा तेस्रो ब्रह्मचर्य, तिनवटा स्ट्यान्डमा अडिया छ हाम्रो शरीर भनेर भने।
हो, एकदमै एकदमै 100%। मैले पनि यसरी नै बुझाउँछु फिटनेसको बारेमा। मैले पहिला 2013-14मा थुप्रै सेमिनारहरू गर्थेँ कि, अनि त्यसमा मेरो फर्स्ट ओपनिङ अराउन्ड नै के हुन्थ्यो भनेपछि एउटा भनेको स्लिप इम्पोर्टेन्ट छ रिपेयरको लागि, रिकभरीको लागि, अर्को भनेको न्युट्रिसन इम्पोर्टेन्ट छ, अनि एक्टिभिटी।
हजुर, हो
यो तिनवटा कुराले गऱ्यो भने तपाईँको हेल्थ र फिटनेस एउटा कन्ट्रोलमा आउँछ भनेर।
हो, एकदम,
यो लाइफस्टाइलको कुरा त भयो, आयुर्वेदको पनि हामीले अलिकति त कुरा गऱ्यौँ, तर आयुर्वेदमा कतिवटा एलिमेन्ट्सहरू छ, इन्ग्रिडियन्ट या भन्छ चाहिँ के भन्न मिल्छ त्यसलाई, फुडहरू भनौँ न, एउटा फुड जस्तो हिसाबले हामी लिन्छौँ, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ।
हजुर
अहिले रिसेन्ट टाइममा एकदमै पपुलर हुँदै आएको ल फिटनेसको अराउन्डको इन्डस्ट्रीमा म कुराहरू चाहिँ अश्वगन्धा भयो, शिलाजितहरू भयो, एकदम पपुलर भएको छ कि यिनीहरूको इम्पोर्टेन्स या भ्याल्यु के हो र यस्तो यो जस्तो अरू के के हुनसक्छ?
हजुर, हो हो। अब हाम्रो रसायन भन्ने शब्द छ एउटा। रसायन भनेको चाहिँ तपाईँको अहिले सुपर फुड अथवा विभिन्न खालका अहिले नामहरू दिने चलन छ होइन, जस्तो अमला। यो किनभने मैले अश्वगन्धापट्टिबाट सुरु गर्न चाहिनँ। अश्वगन्धा भनेको चाहिँ अलिकति भयो भने औषधि नै रूपमा लिन्छौँ हामी, त्यसलाई रसायन भनेर कसैलाई पनि नियमित खाऊ भन्दैनौँ होइन।
ओके ओके
त्यही भएर मैले अमलापट्टि गएँ। अमला भन्ने चिज कस्तो छ भने हाम्रो त्यसमा फ्लेभोनोइड्स अब सबै भन्नुहोस्, त्यो हजारौँ चिज। एउटा हाम्रो ट्याब्लेटमा चाहिँ के हुन्छ, मेन इन्ग्रेडियन्ट एउटा एक्टिभ चिज हुन्छ। अहिलेको सो हाम्रो जुन मैले मोडर्न मेडिसिन जे पढेँ जे पढाउँछु त्यसमा एउटा ट्याब्लेटमा अरू अरू त्यो जोड्ने बाइन्डिङ एजेन्ट अरू सब इनर्ट भन्छौँ हामी, एउटा चिज हुन्छ क्या त्यहाँ, औषधि भनेको चिज एउटा हुन्छ। तर हामीले जुन प्राकृतिक रूपमा धुलो मुलोहरू भनौँ न, त्यो शुद्ध हुनु पऱ्यो, सफा हुनु पऱ्यो, त्यो त्यसमा त फेरि त्यसमा त्यो पक्ष अर्को हो।
हो हो,
त्यही भएर मैले सकेसम्म अमलाको चूर्ण भन्दा पनि अमलै किनेर आफै सुकाएर आफै धुलो मेरो पिताजीले गर्नुहुन्छ।
यो चाहिँ एकदमै राइट कुरा भन्नुभयो कि कतिवटा फुड र यो सप्लिमेन्टको कुरा गरौँ होइन, यिनीहरू कुरा मेन अहिलेको इस्यु भनेर भनेको चाहिँ त्यहाँ हेभी मेटलको प्रेजेन्स हुनु चाहिँ हो। अनि it's not that यो कम्पाउन्ड नराम्रो होइन कि एट टाइम्स त्यो कम्पाउन्ड कसरी बनेको छ, त्यो क्लिन छ कि छैन, शुद्ध छ कि छैन, त्यसले प्रब्लम पार्ने रहेछ लङ टर्ममा।
एकदम। मलाई त म बच्चामा पिताजीले अमला जति पाइन्छ पाइने बेलामा अमला किनेर पखालेर ल्याएर त्यसलाई भित्र गेडा फाल्नुपर्छ सुकाउनलाई, अलिकति थिचेपछि गेडा फालिन्छ अनि बाहिरको मजाले घाममा सुकाएपछि सुक्छ, अनि त्यो नै पनि खानापछि यसो एक दुईवटा चपाउने अनि धुलो पनि बनाएर त्यो भएपछि कुनै शङ्का भएन कि यो के छ कसो छ।
हो,
अमलाको कुरा गऱ्यो भने तपाईँको भिटामिन सी, भिटामिन सी भन्छ मान्छेले, तर भिटामिन सी मात्रै एउटा चिज मात्रै हो। त्यो अमलामा भएको हामीलाई फाइदा गर्ने एउटा चिज हो। स्याउमा भएको कति चिज अमलामा पाइन्छ, स्याउ सबैले खान सक्दैन, स्याउ महँगो पनि छ, वर्षभरि पाइँदा पनि पाइँदैन, सुकाएर अहिले बल्ल सुकुटीको अलिकति स्याउको सुकाएर राख्ने भन्ने आयो, तर त्यसैमा पनि कस्तो ठाउँमा सुकायो के भयो अब त्यो हामी सबै आफै गर्नु, महँगो पनि उस्तै महँगो छ।
महँगो पनि फेरि
अमलालाई नै लिने हो भने नित्य अमला खानापछि अलिकति अमला खाने चपाउने चलनले के छ भने तपाईँको यदि त्यो मान्छेले चुइङ्गम चपाउँछ नि त्यसको सट्टा अमलाले रिप्लेस गरिदिउँ एकछिनको लागि होइन, त्यसले हाम्रो मुखबाट रस निकाल्ने उ गर्ने मुखलाई सफा गराउने त छँदैछ। जस्तो हाम्रो सुप चलाउने चलन छ नि, त्यो एक किसिमको नेचुरल क्लिन्जर हो नि, मुखभित्रको तपाईँको अड्केका चिजहरूको नेचुरल क्लिन्जर हो।
हो। ओके।
त्यो अलि रफ हुन्छ, त्यो जति चपाए पनि स्मुदी बन्दैन, रफै हुन्छ। त्यसले भित्र अड्केका अरेका चिजहरूलाई सफा नि गर्छ, पाचन रस एउटै कुराले धेरै फाइदा गर्ने। अमलाको उ लिनुहोस्, सुप लिनुहोस्, जुन खानापछि खाने सुप, यिनीहरू भनेको चाहिँ तपाईँ त्यस्तो चिजलाई के भन्छौँ भने हामी एउटा नियमित दिनचर्याको उसको रूपमा लिन मिल्ने चिजहरू। तर तपाईँले भने जस्तो अश्वगन्धा ऊ भनेको चाहिँ एक किसिमको औषधीय चिज हो, त्यो प्रत्येक मान्छेले सधैँ खानुहोस् भन्नुभन्दा पनि हामीले अलिकति निद्राको समस्या, अरू मस्तिष्कको चाहिँ एक्टिभ गराउने समस्या भएको मान्छेलाई चाहिँ एउटा टनिकको रूपमा अथवा त्यसले विशेष तपाईँ एडाप्टोजेन भन्ने शब्द आजकल यो फाइटोकेमिस्ट्री अथवा चाहिँ फाइटोमेडिसिनमा आएको छ। एडाप्टोजेन भनेको चाहिँ कस्तो चिजहरू हो भने जसले हाम्रो शरीरको अब इम्युनिटीलाई मात्रै बढाउने भन्ने भन्दा मान्छेको एउटा सङ्कीर्ण बुझाइ हुन्छ। एडाप्टोजेन भनेको चाहिँ हाम्रो शरीरले कुनै कुराप्रतिको, तपाईँहरू फिटनेसमा रेजिलियन्स भन्नुहुन्छ के अरे होइन, कुनै पनि कुराप्रति हाम्रो जस्तो सहने क्षमता हुन्छ नि त्यसलाई बढाउँछ भने परिश्रम पनि अलि बढी गर्न सक्ने, सोच्न पनि अलि बढी गर्न सक्ने बनाउँछ र सँगसँगै अघि हामीले भने जस्तो इम्युनिटी त्यसलाई पनि बढाउनेलाई हामीले अहिले एउटा शब्द भनौँ, नयाँ नयाँ त के भनौँ अब धेरै नै भएछ, एडाप्टोजेन भन्ने शब्द छ। एडाप्टोजेनभित्रै तपाईँको अश्वगन्धा, अमला, जुनलाई हामीले पहिलाको शब्द भनेको रसायन, रसायन भन्नाले त्यसमा धेरै तत्त्वहरू यस्तो छ जसले कुनैले हामीलाई पाचन प्रणालीमा सहयोग गर्छ, कुनैले हाम्रो शरीरको डाइरेक्ट भनौँ भिटामिन सी जस्तो भनौँ, कुनै हाम्रा शरीरको लागि नब्बे नहुने चिज छ, कुनैले मस्तिष्कलाई शान्त बनाउन सहयोग गर्छ। यस्तो विभिन्न चिजहरू मिसिएको हुनाले त्यो चाहिँ हाम्रो हेल्थ फुड भनौँ न, कतिपय हेल्थ फुड र कतिपय चाहिँ अलिकति समस्या भएको अथवा विशेष कुनै समूहलाई नियमित रूपमा खानुहोस् भनेर भन्न मिल्ने चिज हो। यो अश्वगन्धा त मलाई पनि कस्तो छ भने धेरै विद्यार्थीहरूलाई नै पनि मैले कतिलाई तिमीलाई अश्वगन्धा खायो भने निदाउन गाह्रो भइरहेको हुन्छ, कतिलाई त्यो नयाँ इन्भाइरोमेन्टमा एडजस्ट हुन गाह्रो भइरहेको हुन्छ। त्यस्तो मान्छेहरूलाई नयाँ ठाउँमा मलाई निद्रा लागेन, मलाई छात्रावास बस्दा गाह्रो भयो सुरु सुरुमा, त्यस्तो मान्छेहरूलाई पनि त्यसले फाइदा गर्छ।
फेरि यो सबैको लागि पनि होइन रहेछ।
होइन,
मैले चाहिँ रिसेन्टली बुझेको के हो, correct me if I'm wrong, अश्वगन्धाको फेरि कतिजनालाई, जस्तो कि मैले पनि अश्वगन्धा ट्राई गरेँ है, प्योरेस्ट फर्म अझ KSM 66 अहिले पेटेन्टेड भनेर भन्छ, त्यो चाहिँ ट्राई गरेँ, मलाई चाहिँ इफेक्ट नै फिल भएन।
हजुर, भएन।
मैले दुईचोटि तिनचोटि चारचोटि ट्राई गरेँ, 6 हप्ता 8 हप्ता मलाई इफेक्ट फिल भएन। सो मैले त्यो खानै छोडिदिएँ होइन त, मलाई खासै फाइदा होला जस्तो लागेन, बेकारमा अननेसेसरी बडीमा किन लिने।
हो
कतिजनालाई के हुने रहेछ भनेपछि गुड एस्पेक्ट्समा चाहिँ तपाईँको एङ्जाइटी स्ट्रेसहरूलाई डाउन गरिदिन्छ, स्लिपमा बेटर हुने भयो, स्लिप राम्रो हुने बित्तिकै टेस्टोस्टेरोन राम्रो हुने भयो, बडी इफेक्टिभ हुने भयो, better recovery, better muscle growth, यहाँ यताउति फिटनेसमा त्यो कारणले युज हुन्छ।
हो,
कतिजनालाई ठ्याक्क फेरि अपोजिट भइदिने रहेछ कि कुन केसमा भनेपछि अश्वगन्धाले गरेर अझ डिसेन्सिटाइज now, अब जो मान्छे एक्सट्रिम सेन्सिटिभ इमोसनल हुनु पनि राम्रो होइन, तर डिसेन्सिटाइज हुनु पनि नराम्रो हो।
होइन, पनि राम्रो होइन।
सो त्यो केसको पनि मैले कतिजनालाई देखेको छु, कतिजनालाई चाहिँ फेरि अश्वगन्धाको कारणले स्लिपमा पनि एफेक्ट पर्यो भन्नेहरू पनि रिपोर्ट गर्नेहरू छन्। सो यो चाहिँ अलिकता एकदम इन्डिभिजुअल हुने रहेछ है।
हो, र एउटै कुरामा यहाँ म के जोड्न चाहन्छु भने आयुर्वेदको उहरू पढ्दा मलाई अनौठो लाग्थ्यो, एउटै समस्या खोकीको लागि एउटा दुईवटा तिनवटा चारवटा 10वटासम्म 20वटासम्म उहाँ औषधि भनेको छ, यो किन यस्तो गरे होला भन्ने लाग्थ्यो। अनि जब मैले अहिलेको मेडिसिनमा इन्डिभिजुअलाइज्ड मेडिसिन अनि चाहिँ कस्टमाइज्ड मेडिसिन भन्ने कन्सेप्टलाई त्योसित जोड्न खोजेँ नि, अनि आयुर्वेदको अनुभवी मान्छेले त प्रत्येक मान्छे हेर्ने हो, रोग हेर्ने भन्दा पनि मान्छेलाई हेर्ने हो।
ओके,
मान्छेलाई हेरिसकेपछि उसले निर्णय गर्छ कि यो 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 समस्यामा दिनुपर्ने मध्येमा यत्र हामीलाई दिएको अप्सन मध्येमा यो मान्छेलाई कुनले राम्रो गर्ला। अब त्यो उसले एकदमै सही भन्न सक्छ होइन, त्यसबाट परिवर्तन गर्ला, तर सबै कुरा बुझेर उसको प्रकृति, उसको कामको प्रकृति सबै बुझेर यो मैले दिनु मिल्ने मध्येमा यो समस्यालाई समाधान गर्ने मध्येमा कुन चाहिँ दिँदा ठिक हुन्छ भनेर त्यो जति अनुभवी छ त्यसले त्यति राम्ररी दिन सक्छ।
हो हो
त्यस हुनाले अश्वगन्धा आफै किनेर फुसु फुसु खानु भनेर मैले भन्ने, अमला चाहिँ खानु भन्छु है।
हो, यो चाहिँ एकदमै हो हो,
फेरि अमला चाहिँ किन्दै खाँदै गर्नुहोस्, त्यो कसैलाई नसोधिकन खाए हुन्छ
यो चाहिँ एकदमै राइट कुरा गर्नुभयो तपाईँले। कुन सेन्समा भनेपछि थुप्रैजना मान्छेले चाहिँ हर्बल भनेपछि या भने चाहिँ आयुर्वेद भनेपछि सबै चिज राम्रो मात्र गर्छ या जति खाँदाखेरि पनि हुन्छ, त्यसको साइड इफेक्ट चाहिँ नहोला जस्तो हिसाबले लिन्छ।
होइन होइन।
यो चाहिँ एउटा एकदमै रङ मिसअन्डरस्ट्यान्डिङ छ र यसले गरेर अब जुन हिसाबको अन्डरस्ट्यान्डिङ म अहिलेसम्म जति कुरा भइरहेको छ मेरो यतिसम्मको हाम्रो कुरा मिल्छ जस्तो मलाई लागेको थिएन होइन।
हजुर हजुर
जसरी मेरो अन्डरस्ट्यान्डिङ छ अब ह्युमन फिजियोलोजी र कसरी बडी वर्क गर्छ र न्युट्रिसनको र तपाईँले जे कुराहरू भन्नुभएको छ एकदमै साइन्टिफिकली अलाइन भइरहेको छ मोस्ट अफ the कुराहरू।
हजुर हजुर
तर प्रब्लम के भइदिने रहेछ भने मान्छेले अर्थको अनर्थ भएपछि अनि त्यसपछि दोष के जान्छ भनेपछि ए यो भनेको त नराम्रो रहेछ भनेको।
हो हो।
सो यो एउटा डिस्क्लेमर दिनु पनि एकदम इम्पोर्टेन्ट रहेछ नि त।
होइन, दुरुपयोग गर्नुको भनौँ न, दुरुपयोग गरेर यसले हानि गर्यो भन्नु चाहिँ त्यो राम्रो कुरा होइन होइन। जस्तो सुतेपछि राम्रो हुन्छ आयुर्वेदले भन्यो, म 12 घन्टा सुतेँ मलाई राम्रो भएन, म सुतेको सुतेँ, त्यो जस्तो गल्ती भनौँ। मैले सबैले बुझ्ने गरेर उदाहरण दिएँ।
हो, पानी नै अब पानी नै चाहिने भन्दा बेसी नै 2-3 गुणा त 8-10 लिटर खान्छु भनेर भन्यो भने त अनि हो नि।
खाएर तपाईँको डिमिनरलाइज हुन्छ, झन् शरीरलाई मिनरलहरूबाट हानि हुन्छ तपाईँको पिसाब।
एकदमै एकदमै एकदमै
त्यही भएर मैले सिकाउने नै तपाईँको पिसाब कति भइरहेछ त्यसले तपाईँलाई बताउँछ तपाईँलाई शरीरलाई कति पानी चाहिएको, त्यसबाट निर्णय गर्नुहोस्। मैले 4 गिलास भनेर लेखिदिने अथवा दिनको 6 गिलास भनेर त्यो हुँदैन है भन्ने कारण त्यो।
हो हो हो
अश्वगन्धा नै कुनै चिकित्सकले, आयुर्वेद चिकित्सकले दिइहाल्नुभयो भने पनि उहाँले के भन्न सक्नु पर्यो भने सबैलाई उस्तै काम गर्दैन, तपाईँलाई हेरौँ 2-4 हप्तामा कस्तो हुन्छ, म त्यसपछि निर्णय गर्छु के गरौँ भनेर त्यो भन्न सक्नु पर्यो।
हो। सो अश्वगन्धाको पनि कुरा गरौँ। यस्तै अरू के के होला ल? अम्ला भन्नुभयो, अश्वगन्धा भन्नुभयो, अब जस्तो कि
जस्तो हाम्रो अहिले चलन चल्तीमा गुर्जो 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 भनेर पनि तपाईँले धेरै सुन्नुभयो होला, त्यो गुर्जो पनि नियमित खाने ऊ खाने चिज होइन है, त्यो एडाप्टोजेन त हो तर त्यो नियमित खाने चिज होइन।
हो, ओहो,
बेसार पानी भन्ने सुन्नुभयो होला, त्यो बेसार भन्ने चिज कस्तो रहेछ भने तपाईँको यो जुन हामीले जसरी तरकारीमा उसमा हालेर खान्छौँ त्यो खाँदाखेरि त कहिले पनि ओभरडोज हुँदैन।
हुँदैन।
र तपाईँको यसले त मलाई राम्रो गर्छ है भनेर दिनको 4 चम्चा 5 चम्चा खान थाल्यो भने चाहिँ अनि त्यो यसले आयुर्वेदले बिगार गर्छ भन्ने मान्छेहरू करिब करिब त्यस्तै मान्छेहरू।
हो, एकदमै। यो गुर्जोको कुरामा पनि मैले रिसेन्टली एकजना लिभर डक्टरसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भनेपछि कोभिडको अराउन्डमा यो यसको प्रचार यति धेरै भयो कि मान्छेले एकदमै धेरै खान थालेर त्यसबाट प्रब्लम भएर आउनेहरू पनि थुप्रै छन् भन्नुभयो।
त्यसमा एउटा कुरा बताउँ, यो गुर्जो जस्तै देखिने जसलाई टाइनोस्पोरा कोर्डिफोलिया भन्छौँ गुर्जोलाई, त्यो अर्को गाने गुर्जो, त्यसको नेपालीमा त्यसको अर्को उस्तै देखिने एउटा वनस्पति हुन्छ नजिकै त्यो योसितै सम्बन्धितै अर्को गाने गुर्जो भन्ने हुन्छ। त्यो बाहिर डल्ला डल्ला त्यो उसमा चाहिँ हाम्रो गुर्जोमा चाहिँ बाहिर चिल्लै हुन्छ त्यो, यो त ऊ हो नि त लहरा हो, त्यसमा चाहिँ बाहिरपट्टि डल्ला डल्ला हुन्छ। त्यो डल्ला डल्ला हुनेको नाउँ टाइनोस्पोरा कोर्डिफोलिया होइन, त्यसको अर्को स्पिसिस हो, अहिले मैले ठ्याक्कै बिर्सेँ है। तर त्यसले चाहिँ त्यसमा पनि केही राम्रो गुणहरू छ, तर गुर्जो भनेर बजारमा त्यो चिन्दैन उसले पनि, बेच्नेले पनि यही पाइयो भनेर ल्याएर राखिदिन्छ। त्यसले चाहिँ धेरै खायो भने विशेष गरी गुर्जोले बरु अलिकति एक थोरै टाइम धेरै खाँदा खासै धेरै नराम्रो गर्छ, त्यसले चाहिँ लिभरलाई टक्सिक गराउने गराउने त त्यो नचिनेर अर्को चिज खाइदिएपछि अर्कोलाई दोष दिएर पनि भएन, यो समस्या पनि छ।
ओके, हो हो,
र तपाईँको भन्नुहुन्छ भने बेसार बजारमा किनेको बेसार कति शुद्ध छ, त्यसमा त अनेक मैले सुन्छु त्यो पहेँलोदेखि नै रङदेखि लिएर विभिन्न विभिन्न कुरा मिसिएको छ।
जेमा पनि रङ छ आजकल त।
त्यही भएर हामी सकेसम्म आजकल बेसार किन्दैनौँ, हलेदो किनेर अथवा हलेदो अलिअलि रोपेको बारीमा त कति पुग्छ र, किनेर हलेदो पखालेर चाना बनाएर अनि लगेर कुटाएर ल्याउँछौँ। कमसेकम त्यो आफूलाई त त्यो अरू मिसावट छैन। त्यसो हुनाले अहिले मिसावटको समस्याले गर्दा यो शुद्ध जस्तो भनौँ न, अमलाकै चूर्ण खानुभन्दा राम्रो अमलै ल्याएर खानुहोस्, अमला सुकाएर राख्नुहोस् नपाइने सिजनको लागि भन्नुपर्ने आवश्यकता भयो।
हो हो।
अब तपाईँले अघि भने जस्तो नियमित हामीलाई सिकाएको, म यहाँ ल्वाङ दालचिनी लिएर हिँड्छु नि, के भने मुख शुद्धिको लागि चुइङ्गममा भएको चिज केमिकल चपाउनुभन्दा लवाङ सुकुमेल चपाउनु। अब त्यसैमा पनि के मिसियो भने अब अहिलेको सबैभन्दा समस्या भनेको सबै पेस्टिसाइड ऊहरूले आक्रमण गर्नु हो। जस्तो काजु खान मैले बन्द गरेँ किनभने ग्लाइफोसेट छ ऊ छ भनेर, त्यो मलाई परीक्षण गर्ने मसित क्षमता छैन, गर्न लग्यो भने पनि त्यसको विश्वास कसरी गर्ने। त्यस हुनाले अहिलेको सबैभन्दा समस्या भनेको हाम्रो खानेपिने चिजमा के के विषाक्त चिज मिसिएका छन् भन्ने कुराले हामीलाई समस्या पारेको छ। त्यसको लागि पनि उपवास, यो त्यता म जोड्छु। तपाईँ स्वस्थ मान्छे जसको चाहिँ एकदम कृश छैन, एकदम दुब्लो छैन, त्यो मान्छेले चाहिँ बेला बेलामा 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्मको पानी मात्रै खाएर अथवा शुद्ध फलहरूको रस मात्रै खाएर गरेको उपवासले चाहिँ हाम्रो शरीरले लिइराख्दा उसले फाल्न सक्दैन। एउटा सोझो भाषामा भन्दाखेरि कुनै पनि ट्याङ्कीमा तपाईँ पानी हालेको हालै गर्नुभयो भने त्यो पानी पुरै सफा हुनलाई त हामी पहिला खाली गरेर सिद्ध्याउँछौँ नि। त्यस्तै शरीरमा तपाईँले पचाउनु पर्ने चिज हालेको हालै गर्दा उसले त्यो शुद्धिकरण गर्ने काम अलिअलि गरिराख्छ, तर त्यो राम्ररी सफल हुँदैन। त्यो सफल बनाउनको लागि आधी पानी मात्रै खाएर, फलफुलको रस मात्रै, आफ्नो क्षमता आफ्नो ऊ अनुसार त्यो 24 घन्टाको, अनि एकैचोटि लामो नगरौँ कहिल्यै पनि उपवास गर्दाखेरि। मैले सामान्य 24 घन्टा 36 घन्टाले चाहिँ सामान्य स्वस्थ मान्छेलाई केही बिगारिहाल्दैन, मान्छेको यहाँ छ बढी बिगार, त्यसले मलाई सिद्ध्याइहाल्छ कि बिगारिहाल्छ कि भन्ने कुरा। लामो समयको चाहिँ त रेखदेखमा त्यस्तै त्यो जान्ने मान्छेले उ नगरिकन गर्नु हुँदैन, सबैको लागि हुँदा पनि होइन,
हेल्दी मान्छेको लागि चाहिँ एउटा अप्सन हुनसक्छ होइन?
हुनसक्छ। र त्यसले हाम्रो शरीरको शुद्धिकरण जुन हामीले अहिले धेरै यो विषाक्त चिजहरू खाएको हुनाले त्यसको महत्त्व पहिलाभन्दा बढ्यो भन्ने लाग्छ मलाई। किनभने जस्तो भनौँ न, तपाईँको कति चिज गएर बोसोमा बस्छ, फ्याट सल्युबल विष हो भने कति गएर हाम्रो कलेजोमा बस्छ। त्यही भएर मासु खाँदा कलेजो नखानु ऊ खानु भन्ने अहिले आइरहेको कारण पनि त्यो हो। त्यो जम्मा भएको विषलाई फाल्ने समय त्यसको लागि हामीले फुर्सद दिनु पऱ्यो क्या मान्छेलाई।
कलेजो पनि खानु हुँदैन?
त्यसमा गएर जस्तो भनौँ न, शुद्ध चरेको उसको छ, तपाईँलाई त्यसको विश्वास छ भने त ठिक भयो, त्यो पुरा तपाईँको दानाहरू खाएर बसेको छ भने
टक्सिनहरू त त्यही नै जम्मा भइरहन्छ। ओहो, यो त मेरो घरमा सुनाउनु पर्छ यो कुरा चाहिँ, मलाई पनि मन चाहिँ पर्दैन तर हो नि, हो कामै त्यही त हो नि, फिल्टर गर्ने नै काम हो नि होइन त?
तपाईँको मृगौलामा गएर होइन, कलेजोमा गएर त्यहाँ बस्छ क्या।
त्यसो भने त कतिवटा टक्सिन्स चाहिँ होला।
त्यस हुनाले त्यो अनि कति बोसोमा गएर त्यो त्यो हाम्रो विषाक्त पदार्थहरूको नि विभिन्न तिनीहरूको केमिकल नेचर फरक हुन्छ, त्यो रासायनिक रूपमा फरक फरक चिज हुन्, कुन कुन ठाउँमा बसेर बस्छ भन्ने कुरा त्यो त्यसको नेचर अनुसार, प्रकृति के हो त्यो अनुसार बस्छ।
हो हो हो।
एकदम त्यो उसमा घुलनशील वस्तुहरू चाहिँ बोसोमा गएर बस्दिन्छ, बोसोमा घुलनशील वस्तुहरू त्यो फरक फरक चिजहरू हुन्छ।
सो जसरी अश्वगन्धा होइन कि जुन तपाईँले अमलाको इक्जाम्पल दिनुभयो, त्यस्तै खान मिल्ने अरू कुराहरू के छ?
हो, जस्तो हामीले नियमितै खाइरहेछौँ जिरा, धनियाँ, ल्वाङ, दालचिनी, सुकुमेल, बेसार, जो हाम्रो भन्सामा छ कि अहिले भन्सा नै हाम्रो चिकित्सालय भन्ने धेरै मान्छेहरू अथवा अरू देख्न सक्नुहुन्छ, भिडियोहरू बनाइराखेको देख्न सक्नुहुन्छ। त्यसमा पनि मुख्य कुरा के छ भने हाम्रो जस्तो बेसारलाई बेसरी फ्राई गरेर गरेर डढाएर हुँदैन, त्यसबाट हामीले फाइदा लिन सक्दैनौँ। हल्का घिउ तेलले चाहिँ बेसारको कुर्क्युमिनलाई शोषित गर्न सहयोग पुर्याउँछ। मरिच किन हाल्या त? त्यो मरिचमा भएको पाइपेरिन र बेसारमा भएको कुर्क्युमिन, नत्र बेसारको चिजको त्यो कुर्क्युमिन भन्ने तत्त्वलाई हाम्रो शरीरले धेरै लिँदै लिँदैन। त्यसलाई लिने बनाउनलाई चिल्लो पदार्थ घिउमा अथवा चाहिँ दुधमा पनि चिल्लो हुन्छ नि, रुगा लाग्यो भने बेसार दुध, गोल्डन मिल्क भन्दो रहेछ अहिले पश्चिमीहरूले त्यो, किनभने दुधमा त आफ्नो फ्याट तत्त्व हुन्छ, त्यसले हाम्रो कुर्क्युमिनलाई शरीरमा तान्न सहयोग पुर्याउँछ। अलिकति मरिच 10 भागको 1 भाग भयो भने मरिच मिसाएर खाउँ भन्छ बेसार खाँदाखेरि, किनभने त्यो दुईवटा मिसिएपछि हाम्रो त पहिल्यैदेखि भन्सामा मरिच पनि हुन्छ बेसार पनि हुन्छ। युजुअली जाडो महिनामा त जे पकाए पनि, मैले पकाएँ भने पनि अलिकति मरिच हाल्छु। यो सबै हाम्रो रसायन तत्त्व हो, नियमित खाने तत्त्वहरू त हाम्रो भान्सामै लगेर राखिदिएको छ। अब अश्वगन्धाहरू नियमित खान थाल्नुभयो भने चाहिँ हुँदैन, त्यो चाहिँ सल्लाहमा उसमा नै गर्नुपर्छ।
सल्लाह गरेर मात्रै खानु पर्यो। हो। अर्को कुराहरू भनेको चाहिँ तपाईँले गाँजालाई कसरी हेर्नु? अहिले एकदमै विवादित छ, लिगलाइज गर्ने नगर्ने, अब यसलाई चाहिँ
होइन, यो म यसको बेसिक कुनै दिन विस्तृतमा कुरा गर्नु मिल्छ। यसमा पनि मलाई पहिलादेखि अलिकति म यही फिल्डको भनौँ न, यो फार्माकोलोजी भन्ने चिजै यस्तो हो कि प्रत्येक चिजको त्यसको जरामा गएर त्यो कस्तो केमिकल हो, त्यसले के काम गर्छ भन्ने नै हाम्रो उ भए हुनाले त्यो तपाईँले भने जस्तो अहिले गाँजामा त्यसको गाँजालाई उ गर्नुपर्छ, प्रश्रय दिनुपर्छ भन्ने साथीभाइहरू हुनुहुन्छ। तर मेरो विचारमा मान्छेले इन्डोक्यानाबिनोइड सिस्टम अथवा यो गाँजाको तत्त्वहरू हाम्रो शरीरभित्र नै कसरी बनिरहेको छ, त्यसको महत्त्व के हो भन्ने बुझ्यो भने त्यसलाई अझ बढी सहयोग होला। किनभने हाम्रो शरीरमा अब पश्चिमीहरूले समेत भनौँ न आनन्दमाइड भन्ने नाम दियो।
हो।
त्यो आनन्द भन्ने हाम्रो संस्कृतको शब्द लगाएर उतापट्टि अमाइड ग्रुप भएको हुनाले स्ट्रक्चरल केमिस्ट्रीलाई अलिकति जोड्यो, हाम्रो आनन्द शब्दलाई अलिकति जोडेर आनन्दमाइड।
क्यानोबिनोइड सिस्टमलाई नै भने हो।
एउटा हाम्रो इन्डोजिनस क्यानाबिनोइड मध्ये वेल नोन कम्पाउन्ड, जस्तो इन्डोजिनस ओपियोइड्सहरू हुन्छ, डाइनोर्फिन, इन्डोर्फिन, यिनीहरू भए जस्तै यो चाहिँ अलिकति बढी प्रचलित छ।
ओके ओके हो।
इन्डोक्यानाबिनोइड सिस्टम भन्ने चाहिँ अलिकति कम मान्छेले सुनेको छ। हाम्रो गाँजा प्रणाली भनौँ न, त्यसमा मैले नेपाली नाम दिनु पर्दा हाम्रो आन्तरिक गाँजा प्रणाली छ, त्यो दिमागमा मात्रै होइन। अहिले चाहिँ CB1 र CB2 भन्ने दुई थरी रिसेप्टर छ भनेर पत्ता लागेको छ अहिलेसम्म। जस्तो हाम्रो ओपियोइड रिसेप्टर भने जस्तै मर्फिनले कसरी मान्छेलाई आनन्द दिन्छ, त्यसको लागि पनि रिसेप्टरहरू छ, त्यस्तै यसको पनि रिसेप्टरहरू छ। हाम्रो अहिले हामीले के के बुझ्न थाल्यौँ भने यो किन यो मसाजले हामीलाई आनन्द दियो, किन हामी चाहिँ राम्रो रमाइलो लाग्ने मान्छेसित कुरा गर्दा हामी आनन्दित भयौँ होइन। हाम्रो भित्र फार्मेसी, भगवान्को फार्मेसी भनौँ अथवा यो प्रकृतिले दिएको फार्मेसी त हाम्रो भित्र छ। त्यसलाई कुनै बेलामा बाहिरबाट अलिकति दिएर त्यसलाई फेरि सेक्रेट गर्ने बानी गराउन सकिन्छ, तर बाहिरबाट दिएको दिए गऱ्यो भने फेरि त्यो भित्रको मर्छ।
ओहो,
यो त्यही भएर अलिकति ट्रिकी छ। तर गाँजा भन्ने जुन हेम फाइबरको रूपमा तपाईँको जुत्ता बनाउन, लुगा बनाउन हरेक चिज प्रयोग भइरहेछ भने त्यसलाई फाँडेर कुहाएर फाल्नु त भएन, त्यो अर्कोपट्टिको कुरा हो फेरि।
यो हाम्रो हिस्ट्रीमा चाहिँ के लेखेको छ, I mean यो जुन हाम्रो इस्टर्न सिभिलाइजेसन, इस्टर्न फिलोसफी छ, त्यसको बेसिसमा जुन हिसाबले हामीले जोगीहरूले खाएको देख्छौँ होइन, पहिला कतिको कमन थियो र यो थियो कि थिएन?
हजुर, हाम्रोमा आयुर्वेदको औषधिमा अफिम, गाँजाहरूको प्रयोग हुन्छ धेरै थरी औषधिमा है। विशेष गरी यो भोक नलाग्ने, अनि चाहिँ काम शक्ति कम भएको होइन, यौन शक्ति कम भएको, अनि दुखेको पीडाहरू पहिलादेखि नै छ है।
पहिलादेखि नै युज हुने हो यो।
पुरानो औषधिहरू धेरै तपाईँको अहिले मलाई मदनानन्द मोदक भन्ने त यही सिंहदरबारले पनि बनाउँथ्यो, त्यो मान्छेको काम शक्तिलाई बढाउने भनेर। अहिले ऐफेन बटी भनेको मर्फिनको औषधि त उहाँहरूले आयुर्वेदको मान्छेहरूले झाडा पखालाहरूमा, जुन हामीले झाडा पखालालाई रोक्छ भनेर त अहिले पढाइ नै राख्छौँ, यो के गर्छ त्यो ओपियोइडले भनेर, त्यो खालको औषधिहरू गाँजा र अफिम भएको औषधि, गाँजा दुइटै भएको, कुनै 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 अफिम भएको कुनै गाँजा भएको औषधिहरू हाम्रो परम्परागत शास्त्रीय औषधिहरू पहिलादेखि चलन चल्तीमा छ, औषधीय गुण छ भनेर व्यापक धेरै पहिलादेखि थाहा रहेछ, यसमा प्रयोग भइरहेको छ। त्यो औषधीय प्रयोग हुनु एउटा कुरा भयो। अर्को कुरा हामीले यसलाई जस्तो भनौँ न, धेरै मान्छेले नजानी नजानी पनि भैँसीहरूलाई, गाई भैँसीहरूलाई झाडा पखाला लाग्यो भने गाँजाको उ लगेर खुवाइदिने, उ गरिदिने, त्यो किसिमको भनौँ न फोकलोरको आधारित पनि प्रचलित छ।
हो, ओके,
भनेपछि यो हाम्रो समाजमा त्यही भएर मैले के भन्छु भने तितेपाती खेर जानु, गाँजा खेर जानु मेरो लागि एउटै हो। यो सबै हाम्रो देशको महत्त्वपूर्ण चिजहरू कुहिएर खेर जानु दिनु भएन। तितेपातीको तेल अहिले निकाल्नु भएको छ अहिले कोही कोहीले, त्यो हुन चाहिँ एकदम कति 400-500 किलोको 1 लिटर निस्किन्छ अरे होइन, त्यो एकदम महँगो हुन्छ, त्यो छालाको लागिदेखि लिएर विशेष गरी त्यो एकदम औषधिको रूपमा माग भइरहेको छ। त्यस्तै CBD oil भनेर भाङबाट बन्ने त्यो पनि बनाउन एकदम महँगो छ त्यो पनि, तर त्यसको उपयोग भनेको तपाईँको पार्किन्सनदेखि लिएर धेरै चिजमा विदेशमा उपयोग भइरहेको छ, तर हामी त्यसबाट फाइदा लिन सकिरहेको छ।
एकदमै। CBD oil त अहिले एथलिटहरूदेखि लिएर लाइक टप एथलिटहरूदेखि लिएर सबैले युज गर्छन् यो।
हजुर,
अनि हेल्थलाई प्रमोट गर्ने मान्छेहरूले अब त चाहे ड्रप फर्ममा खाने होस् या बडीमा दुखेको ठाउँमा रब गर्ने होस्, एकदम पपुलर छ अहिले।
हो, धेरै किसिमले प्रयोग भइरहेछ। हो, र त्यो भनेको कस्तो भने हामीले देशलाई गरिब बनाउने कि धनी बनाउने, म त अरू केही भन्दैन, तपाईँको चिराइतो एउटा उदाहरण दिन्छु। चिराइतो एउटा औषधि हो, एकदम राम्रो औषधि हो।
थाहा छ मलाई, तितो हुन्छ क्यारे हो?
चिराइतोको टनिक युरोपमा बनेको नेपालमा आउँछ अरे, तितो हुन्छ एकदम।
मैले खाएको छु।
युरोपमा बनेको टनिक नेपालमा आएर बिक्छ अरे। त्यहाँभन्दा हाम्रो लागि हास्यास्पद कुरा के हुन्छ, जब कि पूर्वतिर जानुभयो भने अलिकति हाइटमा गयो भने चिराइतो चिराइतो हुन्छ, उहाँहरूले चाहिँ एकदम भारी भारी त्यो उसको भाउमा विदेश पठाउनुहुन्छ, सस्तो भाउमा।
ए, सो उता प्रोसेस भएर प्रडक्ट यहीँ आउने भयो हामीहरूको।
तर फेरि फेरि आउनु। त्यसो हुँदा त हामीलाई धेरै हाम्रो आर्थिक रूपमा हामी व्यापार घाटा भयो, व्यापार घाटा भयो भन्नुभन्दा त्यसको बेसिक ऊ गरिदिन थाल्यो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर एउटा चिज गाँजा मात्रै होइन कि हाम्रो धेरै यो हिमाली उसमा हुने त अझ कति महँगा महँगा चिज, त्यो पाँच औँलेदेखि लिएर जटामसी औषधि भने है, मैले यो रसायनको नियमित प्रयोग गर्नेको कुरालाई छोडेर मैले औषधीय गुण भएको चिजहरू नेपालमा धेरै पाइन्छ। किनभने हामीसित कस्तो भइदियो भने एकदम लेक पनि छ, पहाड पनि छ, अलि तल्लो पहाडी एरिया पनि छ, एकदम समथल पनि छ, त्यो भित्र हुन नसक्ने जडीबुटी त छँदै छैन भने पनि हुन्छ। यो सबै भेराइटी अफ ल्यान्ड हामीसित यति फरक फरक ऊ हुँदा हुँदा हामीसित सबै थरी जडीबुटी उत्पादन गर्ने क्षमता छ, तर हामी चाहिँ सस्तो भाउमा एकदम त्यो घाँस घाँस जस्तो गरेर दिएर उ गर्दैछौँ। हुँदा हुँदा अमला नै पाइन छोड्यो नेपालको अमला। आजकल मैले अमलाको सिजनमा पनि भारतबाट आएको अमला मात्रै पाइरहेको छु, नेपालको अमलामै कसरी यस्तो उ भएको, पहाडमा त अमला त सजिलै हुन्छ भन्दाखेरि त्यो चेतना हरायो, पुरानो बोट मर्दै जान्छ। एक वर्ष लगाएपछि सयौँ वर्ष अमला फल्ने होइन, 10 वर्ष होला, 15 वर्ष होला, त्यो नयाँ बोट लगाउनु पर्छ। नयाँ हर्रो बर्रो अमला भन्ने त हाम्रो घर घरको मान्छेले जानेको थियो कि पहिला, अहिले त्यो नै अनौठो जस्तो, किनभने पढाइ लेखाइमा छैन, हाम्रो शिक्षाले पनि हामीलाई स्वावलम्बी बनाउन सिकाएन। त्यो हुनाले हाम्रो चिजहरू फरक पछाडि परेको, हामीले सस्तोमा स्वास्थ्य पाउने, एकदम सजिलै स्वास्थ्य पाउनेमा पिछडिएको चाहिँ अनुभव गरेका छौँ है।
अघि तपाईँले ब्रह्मचार्य भनेको त्यसमा थुप्रै कुराहरू छ भनेर भन्नुभएको थियो।
हो
हाम्रो बुझाइ भनेको ब्रह्मचार्य भनेको नो सेक्स मात्र हो, तर त्यसमा हो चाहिँ के खासमा?
हो, यो एउटा त तपाईँ त्यो पनि किनभने इन्डल्जेन्स नै हो, त्यो त इन्क्लुडेड, त्यो त परि नै हाल्यो। हाम्रो प्रत्येक जुन यो ज्ञानेन्द्रियहरू, आँखा, नाक, जिब्रो, एकदम ब्रह्मचारीलाई के भनिन्छ भने तिमी खानाको पछि नलाग भनिन्छ, मिठोको पछि नलाग भनिन्छ है, अनि गीत गाउँको ठाउँमा नजाऊ भनिन्छ, नाचगानमा नजाऊ भनिन्छ। प्रत्येक यो अनि कान जतिखेर गीत सुन्ने गर्नेबाट ब्रह्मचार्यसम्म हामीले प्रतिबन्ध लाग्छ, त्यसपछि मात्रै उसलाई अनि खुला हुन्छ। त्यो मतलब हाम्रो सबै सेन्सहरू आउटवार्ड हुनुभन्दा भित्रपट्टि लाउनको लागि बनाएको चिज रहेछ। ब्रह्मचर्यमध्ये एउटा पर्यो, त्यो एकदम इन्डल्जेन्स तपाईँले यौन क्रिया पर्यो, तर त्यो चाहिँ एउटा मात्रै रहेछ। सबै नै हाम्रो ज्ञानेन्द्रियहरूपट्टिको त्यसबाट आउने एउटा हुन्छ नि एडिक्सन अथवा नसा टाइपको, मजा लाग्दै गएपछि मान्छे त्यतैतिर लाग्छ, यो विद्याको साधना गर्न सक्दैन भनेर त्यो सबै थरी हाम्रो इभन मान्छेको एउटा टच ऊहरू सबैबाट जोगाएर मान्छेलाई खालि त्यो साधना विद्याको ऊ मात्रै गर है, यति उमेर त्यो हो भनेर बनाएको चिज हो रहेछ यो ब्रह्मचर्य।
डिपेन्डेन्सी क्रिएट हुन्छ।
त्यही भएर हाम्रो स्वस्थ हुनको लागि गृहस्थले नै पनि त्यो जो ब्रह्मचर्य पढे अर्को आश्रम गृहस्थ आश्रम आउँछ नि त, दोस्रो आश्रम, त्यसपछि त उसलाई त्यो त्यसरी प्रतिबन्ध लाग्दैन, उसलाई गीत गाउन पनि पाउँछ, गीत सुन्न पनि पाउँछ, त्यो उसको अर्को फिल्डमा जान्छ ऊ भनौँ न, त्यो नियम स्ट्रिक्ट उसबाट खुलेर जान्छ। तर त्यो हुँदाहुँदै पनि अति सर्वत्र वर्जयेत भन्ने यहाँहरूले सुन्नुभयो होला। हो, त्यो जस्तो भनौँ भने आफ्नो नियमित परिश्रम, ठिक्क परिश्रमले मान्छेलाई लाभ दिन्छ, तर आफ्नो शक्तिभन्दा बढी परिश्रम गर्न थाल्यो भने त त्यसले लछार्छ भने जस्तै यो कुनै पनि हाम्रो आँखाको पनि दुरुपयोग गर्यो भने आँखा बिग्रिन्छ, कानको सुन्नेको सुनि जतिखेर पनि इयरफोन लगाउने केटाकेटी देख्छु मैले, त्यसलाई पनि म सम्झिन्छु आयुर्वेदले त यसरी जतिखेर पनि उन्नु गर्नु भनेको यिनीहरूले बुझेको छैन बिचरा होइन। त्यो कुनै पनि इन्द्रियलाई त्यसकै मजाको पछि लाग्न नदिनु ब्रह्मचर्य हो, त्यसको जम्माजम्मीमा बुझ्दाखेरि। र एउटा चाहिँ हाम्रो सबैभन्दा यो यौनक्रियामा मान्छेलाई साह्रै रुचि हुँदै जान्छ, त्यसबाट त्यसको नसा लाग्दै गयो भने त झनै मान्छेको पतन हुन्छ, त्यो हामीले देखिरहेका पनि छौँ।
अहिले पपुलर फिलोसफी स्टोइसिजम भनेर भन्छ, जुन बेसिकली भनेर भनेको चाहिँ कुनै पनि इमोसन्सलाई चाहिँ ओभर युज नगर्नु, डिपेन्डेन्सी क्रिएट नगर्नु, बेसिकली त्यही फिलोसफी हो।
हो
सकेसम्म कहीँ पनि डिपेन्डेन्ट नहौँ, कहीँ पनि अट्र्याक्ट नहौँ, आफ्नो कन्ट्रोलमा आफू हौँ भने।
हो हो। र हर्ष र शोक दुईटा हामीलाई कस्तो लाग्छ भने हामीलाई हर्ष आइराखे हुन्थ्यो जस्तो लाग्छ, तर हाम्रा ऋषिमुनिले के भन्यो भने तिम्रो लागि हर्ष र शोक दुइटै हानिकारक छ, दुइटैबाट बिचमा सम समत्वम योग उच्यते, यो गीता त अलिकति सुन्नु भयो।
हो, नो
खालि हामी चाहिँ कस्तो हुनु पर्यो भने दुःख आयो भन्दैमा नआत्तिने, ए सुख आयो भने हर्षको उसमा नबग्ने, त्यो दुइटैबाट दुइटैलाई सामान्य रूपले लिन सक्ने, त्यो चाहिँ हाम्रो म्याचु, जसलाई अहिले मान्छे परिपक्व, साँच्चैको परिपक्वता भनेको चाहिँ हाम्रो उसले बताएको त्यो रहेछ कि खाना यो सबै कुरा हाम्रो स्वस्थ हुनलाई त्यो परिपक्वताले एकदम सहयोग गर्छ। किनभने हामी परिपक्व छैनौँ भने अब भर्खर खाएर आएछ, ओहो यसले यति मिठो चिज यस्तो दिएछ कसरी नखाउँ, यो नियन्त्रण गर्न हामी सक्दैनौँ। त्यो नियन्त्रणमा बस्नु, अनुशासन, आत्मअनुशासन, अरूले भनेर भन्दा पनि आत्मअनुशासन भन्ने कुरालाई चाहिँ आयुर्वेदले भन्नुहोस् अथवा अरू शास्त्रहरूले पनि उत्तिकै महत्त्व दियो। त्यसबाट मान्छे विचलित हुनासाथ त्यो रोग पनि उसलाई सजिलैसम्म रोग लाग्ने, आफ्नो भनौँ न अघि मैले भने व्याधि क्षमत्व अथवा इम्युनिटीमा प्रब्लम आउने, यो कुराहरू हुँदो रहेछ। त्यो हुनाले कुनै पनि अङ्गको दुरुपयोग, बढीभन्दा बढी दुरुपयोग नगरौँ। शान्तसित बिहान बेलुका मेडिटेसन, सन्ध्योपासन भनेको पनि तपाईँ एक्लै आफूमा मग्न पनि हुन सक्ने क्षमतालाई त्यो हिलिङको लागि, अहिले हिलिङ भन्ने शब्द व्यापक प्रयोग गरिरहेको छ, जुन आफ्नो अलिअलि दिनदिनै हाम्रो केही सेलहरू मर्छन्, नयाँ बन्छन्, यो त गइरहेको छ नि भित्र बढी इन्टेलिजेन्सले। तर तपाईँ बाहिरबाट एकदम हर्ष र शोकबाट एकदमै ऊ हुनुभयो भने त्यही प्रक्रिया पनि त्यसमा पनि गडबड आउँछ। त्यस हुनाले अहिले कति मान्छेले भन्छ अटोइम्युन डिजिज भनेकै यहाँबाट सुरु हुन्छ। तपाईँको मस्तिष्क जतिखेर पनि कन्फ्युज छ भने तपाईँको इम्युन सेलहरू पनि कन्फ्युज। अहिले साइको न्युरो इम्युनोलोजी भन्ने यो हुन त धेरै मेरो विद्यार्थीले पनि मैले भनेर मात्रै सुन्छ, अरू कसैले पढाएको छैन यस्तो कुरा भन्छ। साइको न्युरो इम्युनोलोजीले नै के भन्छ भने तपाईँको सबैभन्दा चिन्तन मस्तिष्क हो सबैभन्दा यहाँको यो राजा, त्यसपछि तपाईँको नसाहरू न्युरो, साइकोपछि न्युरो अनि इम्युनोलोजी, यो तिनटालाई जोडेर बुझ्यो भने हामीले स्वस्थ कसरी हुन्छ, रोग कसरी लाग्छ भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ। र त्यो मलाई आयुर्वेदसित जोडेर हेर्छु कि जहिले पनि आयुर्वेदले के भन्छ भने समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मना स्वस्थ इत्यभिधीयते। तपाईँको इन्द्रिय सबै ठिक ठाउँमा काम गरेको, प्रसन्नको अर्थ हामी खालि खुसी भन्ने बुझ्छौँ, खुसी भन्ने होइन है, सफा। तपाईँको चित्त सफा हुनु पर्यो। अनि मान्छे भन्छ नि एकदमै करुणा, एकदम अर्को दुखी देख्न हात रुने, त्यो पनि भएन होइन, सहयोग गर्न खोज्नु त्यो चाहिँ हुन्छ। फेरि त्यो ठिक्क ब्यालेन्समा बस्नको लागि चाहिँ हामी कुनै पनि त्यो अतिबाट बच्नु पर्यो। तपाईँ यति अर्कोहोलिक भन्ने शब्द छ आजकल होइन, तपाईँ काम काम भनेर हुँदैन। तपाईँलाई शरीरलाई दिएकै के हो भने काम पनि गर भनेर हातखुट्टा पनि दिएको हो, सुत्नुपर्छ भनेर सुत्ने पनि बनाइदिएको हो। तपाईँले विश्राम लिन सिक्नु पर्यो, विश्राम दिनु पर्यो। अघि हामी एकछिन विश्राम भन्ने चिज भनेको चाहिँ मान्छेले ठान्छ मेरो समय खेरा गयो, होइन। तपाईँको शरीरले त जस्तो मुटुले विश्राम लिन पाउँदैन। हाम्रो केही अङ्गहरू यस्तो अङ्गहरू छ जसले साँच्चीको हामीले बुझे जस्तो विश्राम लिन पाउँदैन, तर उसको चाल घट्नु नै उसको लागि विश्राम हो। कुद्दाखेरि मुटुको चाल 150 पुग्यो, उसको लागि धेरै परिश्रम पर्यो। तपाईँ शान्तसित बसिदिनु भयो, 60-70 आयो, उसको लागि विश्राम भयो। हामीले जस्तो हातखुट्टा चल्नासाथ विश्राम नहुने होइन, उसको विश्रामको परिभाषा मात्रै फरक भएको। हाम्रो रातभरिमा पिसाब थोरै बन्छ, उसको लागि विश्राम भयो। दिनमा पिसाब धेरै बन्छ, उसले दिनमा धेरै काम गरेर राति थोरै काम गर्छ। यो आँखालाई पनि हामी सुतिन्जेल त आँखाले केही पनि नहेरिकन विश्राम गर्छ, तर दिनभरि पनि हाम्रो चर्को उसमा ल्यापटप हेरेर त्यो अहिलेको ब्लू लाइट के भन्छ त्यो हेरेर दिनभरि बस्यो भने हाम्रो मस्तिष्कसम्म त्यसले त्यसको भार पुग्छ, त्यसले हाम्रो चिडचिडापनदेखि लिएर धेरै चिजहरू बढाउँछ। त्यो त हामीले अहिले देखिसक्यौँ। बच्चाहरू 2 घन्टा टिभी हेऱ्यो भने कस्तो चिडचिडा हुन्छ, बाहिर लगेर खेल्न दियो माटोमा भने उत्तिखेरै यति सानो सानो कुरामा पनि उत्तिखेरै खुसी हुन थाल्छ। यो प्रकृतिसित जोडिनु एउटा मैले आयुर्वेदबाट एकदमै जनतालाई उ गर्न खोजेको चाहिँ हामी घुम्नै जाउँ भने पनि परिश्रमबाट घुम्न गएको छ, मलमा के घुम्न जाने, त्यो झन् हल्लामा। कमसेकम शान्त ठाउँमा घुम्न गयो भने यो प्राण शक्तिबाट चाहिँ हामी रुखहरूबाट प्राण शक्ति हामी धेरै पाउँछौँ। ठुल्ठुलो रुखहरूमा अझ धेरै बर पिपलहरू हाम्रो गाउँघाउँमा चौतारोहरू लगाएको, गर्मीमा गएर रुखमुनि बसेको त्यो प्राण शक्ति चाहिँ हामी जुन प्राण शक्ति धेरै भएको चिजबाट हामी प्राण, उनीहरूसित त रिस राग भन्ने खास हुँदैन, चेतना त हुन्छ।
त्यही भएर उनीहरूबाट हामी प्राणशक्ति धेरै पाउँछौँ। माटो कहिले पनि माटोसित हामी खेलेनौँ भने हामी पृथ्वीको शक्ति पाउँदैनौँ। त्यसो हुनाले यो पञ्चतत्त्वको शक्तिहरूबाट हामी विच्छिन्न हुँदै जानु पनि एउटा रोग लाग्नुको कारण हो। अघि त हामी कुरा गरिहाल्यौँ, सधैँ ट्याङ्कीमा जमेको पानी खानुभन्दा खोलामा बगेको मूलबाट सोझै मूलबाट कलकल खान पाउनु, उनीहरूले अहिले स्प्रिङ वाटर भनेर जुन भनिरहेको छ, त्यो सबै कुरा आखिर हाम्रो स्वास्थ्य भनेको मानसिक, भौतिक सबै अझ आध्यात्मिक समेत त्योसित जोडिएको कुरा रहेछ। ऋषिमुनि यत्तिकै वन जङ्गलमा बसेर कसरी खुसी भयो होला नि जस्तो हामीलाई अहिले लाग्न सक्छ, किनभने हाम्रो त कस्तो भइसक्यो भने अहिलेको हामीभन्दा पनि अर्को युवा पुस्ता देख्छु, घरमा एकछिन फुर्सद भयो भने दुई चारजना केटा बटुलेर गफ गरेर अथवा कुनै उ गरेर मात्रै बस्न सक्छ। एक्लै बस्नु पर्यो भने एकदमै त्यो ठुलो एउटा भनौँ न कुनै ठुलै चिन्ताजनक अवस्थामा पर्या हो कि।
ओहो, हो। I think यो तर बिस्तारै मान्छेहरूले बुझिरहेछ जस्तो छ। यो कन्सेप्ट हुन त अब फ्यान्सी टर्म्सहरू राख्छ, तर थिङ्स लाइक सेल्फ लभ भनेर भन्छौँ या भन्छ आफूसँग टाइम स्पेन्ड गर्नुपर्छ।
हो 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 हो
आजकल थुप्रैजनाले भने सुन्छु कि सेल्फ टाइम चाहियो भनेर यो कुराहरू।
हो, त्यही भएर परोपकार परोपकार भन्ने कुरालाई पनि ऋषिमुनिले कसरी बुझ्यो भने तिम्रो आफ्नै उपकार पनि गर्न सक्दैनौ भने परोपकार मात्रै भन्नुको अर्थ छैन। त्यस हुनाले आफ्नो पनि उपकार गर्न सिक्नुपर्छ। आफ्नो शरीरप्रति यो सम्पूर्ण दिनचर्याको नियमहरू बनाइदिएको यो सबै मान अनि अरूको काम गर, त्यो उग्रेको अवस्था उसमा काम गर। हाम्रो एउटा बडा अनौठो भनाइ छ, शतम विहाय भोक्तव्यम सहस्रम स्नानमा आचरेत। यो मान्छेलाई अनौठो लाग्छ, 100 कुरा छोडेर पनि खाऊ खाने बेलामा भोक लागेपछि, अनि 1000 कुरा छोडेर पनि तिमी स्नान गर्ने काम गर। यो पानीसितको सम्बन्ध अहिले त्यो डिटोक्सिफिकेसन भन्छ नि, अहिले हट कोल्ड सावर भन्ने। हामी त टाइम लाएर समय पुगेसम्म म पनि आजकल त्यो हतारमा नुहाउँदिनँ, दिनदिनै साबुनहरू केमिकल त दल्दिनँ, यत्तिकै पानीले नुहाउने हो। तर त्यो जुन समयमा अलिकति छिटो गरौँ भनेपछि मजाले धारामुनि बसेर 10-15 मिनट बग्न दिने, त्यसले पनि हाम्रो चेतनालाई उसलाई बढाउने काम गर्छ।
सबैभन्दा धेरै थट्स आउने टाइम नै सावर टाइम हो मेरो लागि त। अझ 10-15 मिनट त एटलिस्ट धेरै कुराहरू सोच्ने टाइम पाउँछ जस्तो लाग्छ, धेरै कुराहरू अटाउँछ हो,
त्यो चिन्तनशील भइन्छ, चिन्तनशील भइन्छ। त्यसो हुनाले जति हामी आफ्नो चिन्तनको ऊ बढाउँछौँ अथवा चिन्तनलाई पनि छोडेर त्यो अहिले भन्छ नि फिलिङको लेभलमा जाने भन्छ क्या, सेन्सेसन बढाउनु पर्यो।
सेन्सेसन भनौँ न हो।
हामी के भयौँ भने इन्टेलेक्ट भनेकै हाम्रो दिमागले सोचेको सोचै गर्नु हो, तर्क वितर्क गर्नु हो। त्यो तर्क वितर्कलाई छोड्न सक्नु, चाहेको बेलामा चलाउन सक्नु। हाम्रो एउटा के छ भने पुरानो तरिकामा तपाईँले मनको लागि नियन्त्रण गर्न सक्नुभयो भने तपाईँ धेरै माथि पुग्नुहुन्छ। मनबाटै नियन्त्रित हुन थाल्नुभयो भने त्यो कतिखेर त्यो पतन हुन्छ, रोगको घर हुन्छ। किनभने मनले नै हामीलाई नचाहिने कुरा खान पनि ए खाइदिउँ न त मिठो छ भन्ने, गइदिउँ न त त्यो पनि गरिदिउँ न त, यो मनको नियन्त्रण भन्ने चिजको चाहिँ हाम्रो त्यसको लागि नै हाम्रो गुरुकुलीय शिक्षाले खालि विद्या गुरुबाट लिने त्यो शब्दको विद्यालाई मात्रै भन्दा विद्या र व्रत भन्नुहुन्थ्यो मेरो पिताजीले पनि। त्यो व्रत भन्नासाथ हामीले के जान्छौँ भने दिनचर्या सिकाउने, यो फिलिङको लेभलमा सिकाउने, त्यो पनि फेरि किनभने एउटा एउटा मान्छेले मलाई यस्तो गर्दा यस्तो भयो भनेर भित्रै अनुभव गरेपछि त त्यो पक्का हुन्छ, त्यो दह्रो हुन्छ। होइन अरूले भनिदिएको सिद्धान्त मात्रै पढाएर कहिले पनि त्यो दह्रो हुँदैन। त्यही भएर गुरुकुलीय शिक्षाको एउटा साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मान्छे सबैको स्मरण शक्ति अथवा मेधा बुद्धि बराबरको हुँदैन। सबैले उति नै शास्त्र पढ्न सक्दैन, जति बढी पढ्न सक्ने भेट्यो गुरुले धेरै पढाउँछ। कम पढ्न सक्नेलाई उसले जीवनशैली र जीवन बाँच्ने तरिकामा चाहिँ एउटा पारङ्गत बनाइदिन्छ। त्यो उसले धेरै ग्रहण नगरे पनि केही छैन। त्यो तरिका चाहिँ हाम्रो पुरानो तरिका त्यो रहेछ।
सकाउनुभन्दा अगाडि एउटा लास्ट क्वेसन, यो अब आयुर्वेदको लिमिटेसन्स चाहिँ कहाँ छ र तपाईँ मेडिकल फिल्डमा भएको हिसाबले I'm pretty sure दुवैको आफ्नो आफ्नो ठाउँ छ होला, कस्तो मान्छेको लागि हो, कस्तो मान्छेको लागि होइन, कुन टाइमको लागि कुन टाइमको लागि होइन?
अहिलेको चिकित्सा हामीले पहिला पहिला के भन्थ्यौँ, चिकित्सा सेवा भन्थ्यौँ। अहिले मेडिकल केयर इन्डस्ट्री भन्छ। त्यसले गर्दा हाम्रो के भइसक्यो भने हेल्थ केयर चाहिँ इन्डस्ट्रियलाइज औद्योगिकरण भएर जाँदाखेरि हामीलाई लाभदायी कुरा कुन कुन हानिकारक भनेर सामान्य मान्छेले बुझ्नै नसकिने गरेर अहिले समस्या देखा पर्यो। आयुर्वेद पनि ट्याब्लेट क्याप्सुलमा आउन थाल्यो र चाहिँ तपाईँको सबै जीवनशैली सिकाउने, खाना सिकाउने चाहिँ आयुर्वेदिक चिकित्सकहरू पनि एकदमै कम हुन थाले।
त्यो अहिलेको यो एकदम गतिमा गइरहेको विश्व भन्नुहोस् अथवा चाहिँ औद्योगिकरण भएको विश्वले हानि पुर्याएको त तपाईँ हामीले देखेकै छौँ। मान्छेको स्वास्थ्य एउटा अनौठो भनाइ छ, कसको हो अहिले मैले ठ्याक्कै कसको भनाइ हो भन्ने बिर्सेँ, तर modern medicine has done so much progress that no one is healthy भन्ने भनाइ छ। यो भनाइको आशय पनि के हो भने तपाईँको अस्वास्थ्यमा कसैको फाइदा भइरहेको छ, कसैले त्यसलाई दुरुपयोग गरिदिइरहेको छ भने तपाईँ पूर्ण स्वस्थ हुनुहोस्, तपाईँ कुनै औषधि नै खान नपर्ने हुनुहोस् भन्नमा कसको स्वार्थ हुनसक्छ र? त्यो खालको हाम्रो विश्वमा अहिले यो साँच्चै केमा यसले काम गर्छ केमा गर्दैन भनेर सत्य तथ्य भन्न गाह्रो भयो। हामी अहिले इन्डस्ट्रियल बायास भन्छौँ, त्यही पढाउँछौँ कि हाम्रो सत्य तथ्य यो हो, अध्ययन यो हो भनेर मैले शङ्का गर्नुपर्ने प्रशस्त ठाउँ छ। तपाईँको फिजियोलोजीको अध्ययनहरू कम हुन थाल्नु, अनेक त्यो औषधिको अध्ययन यति धेरै हुनुमा कारणै त्यही हो। त्यसमा खासै धेरै फाइदा हुँदैन। यो तपाईँ यति बेर चाहिँ तपाईँको एक्सर्साइज गऱ्यो भने यति फाइदा हुन्छ, होइन एक्सर्साइजले मात्रै हुँदैन, घाटा हुन्छ भन्ने खालको बरु रिसर्च मान्छेले सजिलैसित बाहिर आउन थाल्छ।
आजकल यस
अहिले इन्टरमिडिएट फास्टिङको तपाईँलाई सुनाऊ, यो त हानिकारक छ एकदम व्यापक रूपमा भनेर पनि रिसर्च गराइसकियो, भनौँ न, गरियो अथवा गराइयो, त्यो समेत आइसक्यो।
हो
त्यस हुनाले अहिलेको अवस्थामा हामीले एकदमै त्यो निष्पक्ष भएर यसले कति काम गर्छ गर्दैन भन्न सक्ने भएन। अघि मैले भने जस्तो तपाईँको कुनै पनि यो धुलो हो भनेको पनि त्यही धुलो हो कि होइन मलाई थाहा नहुने हो। त्यो किनभने मान्छेलाई लोभ लालचहरू बढ्दै जाँदाखेरि हाम्रो सम्पूर्ण जुनसुकै नामको चिकित्सा पद्धतिमा पनि समस्याहरू देखा परे। र आयुर्वेदकोले के चाहिँ गर्न सक्दैन भन्ने कुरामा अहिले हाम्रो आयुर्वेदको शल्य चिकित्सा चाहिँ एक किसिमले त्यसको ताँदो गयो, नत्र ब्रिटिसहरूले यो राइनोप्लास्टी अथवा नाक बनाउनेहरू आयुर्वेदको चिकित्सकहरूबाट सिकेका हुन् रे।
कसरी बनाउँथे?
किनभने पुरानो सर्जरी त थियो त, सुश्रुतको पालादेखिको सर्जरी होइन।
ए ओके ओके,
हाम्रो सर्जरी चाहिँ अब यो आधुनिक आइसकेपछि अब यो सबै सामानहरू बनाउने उद्योगपट्टि गयो नि त। निडल पनि उद्योगले बनाउँछ, पहिला पो उनीहरूले यो वनस्पतिबाट ल्याएको, त्यो अर्कै प्रक्रिया थियो उनीहरूको, धागा पनि थिए, सिउनी धागो ऊहरू पनि थिए, निडल पनि थिए, तर अर्कै प्राकृतिक चिजहरूबाट बनाइराखेका थिए।
सर्जरी पनि हुन्थ्यो।
पुरा हाम्रो सुश्रुत संहितामा त्यो अहिलेका सबै जे जति सर्जिकल इन्स्ट्रुमेन्ट हुन्छन् ती सबैको वर्णन छ। कुनै बाघको ऊ जस्तो उनीहरूले पशुको नामहरू दिन्छ क्या, यो जस्तो टुप्पो भएको, यो जस्तो टुप्पो भएको भनेर। त्यो हुनाले बिचमा यो हाम्रो शल्य चिकित्सा चाहिँ अलिकति आयुर्वेदबाट हराए जस्तो भयो र यो सबै अहिलेको उसमा गयो। तर शल्य चिकित्सालाई एलोप्याथी आयुर्वेद भन्न मिल्दैन, किनभने उही घाउ झिक्ने सिलाउने ऊ नै हो। र अहिले हाम्रो मुख्य समस्या देखा परेको भन्नुहुन्छ भने एन्टिबायोटिकको दुरुपयोगले यति समस्या देखा परेछ त्यो मान्छेलाई थाहा छँदैछ। अनि पशुलाई समेत एन्टिबायोटिक खुवाउने, छिटो बढ्छ भनेर खुवाउने, त्यो बाख्राहरूलाई कुखुराहरूलाई अनेकले गर्दा हामीलाई त्यो नजानी नजानी अहिले हामी इकोफार्माकोलोजी भन्ने विषयमा हामीले अलिकति विद्यार्थीमा गरेका थियौँ, अनुसन्धानहरू गरेका थियौँ। इकोफार्माकोलोजी भन्ने मान्छेलाई थाहै छैन कि हामीले खाइराखेको धेरै थरी औषधिहरू आखिर हाम्रो पिसाबबाट उसबाट माटोमा जान्छ। त्यो अहिलेको खोला नालामा गएर खोज्यो भने हजारौँ केमिकल त्यो उसमा मिसिएको छ। पशुले खाएको औषधि पनि आखिरमा बग्दै बग्दै त्यहीँ गएको छ, हामीले खाएको पनि त्यहीँ गएको छ, एक्सपायर भएको औषधि पनि माटोमै फालेको छ। यसो गर्दा गर्दा हामी त पुरै रसायनहरूबाट घेरिसक्यौँ। त्यसले गर्दा पनि मेरो अहिले यो शुद्धिकरण अर्थात् डिटोक्सिफिकेसन उपवासहरूमा अझ बढी रुचि भएको र त्यसलाई अझ मान्छेमाथि पुर्याउनु पर्छ, मान्छेमा त्यसको प्रतिको धारणालाई ठिक बनाउनु पर्छ भन्ने लागेको। अब आफ्नो त्यसमा त्यसले गर्न नसक्ने काम के छन् भनेर अध्ययन स्वतन्त्र रूपमा चाहिँ हुन सकेको छैन भन्ने मेरो अहिलेसम्मको धारणा छ। तर जसरी मान्छेलाई तिम्रो नाक एकछिन बग्यो यो ट्याब्लेट खाऊ भन्ने टाइपको, डायरिया लाग्यो डायरिया रोक, त्यो टाइपको उपचार चाहिँ सही होइन भन्ने कुरा अहिलेको उसलाई पनि थाहा छ। सही होइन भन्दा भन्दै पनि बिरामीले अब छिट्टै ठिक हुन खोज्छ, हामीलाई पनि अब सोझो फाइदा घुमाएर फाइदा विभिन्न हुनसक्छ भन्ने किसिमले अहिलेको चिकित्सा पद्धति अलि बाटो बिराए जस्तो अर्कोतिर लागे जस्तो भएको छ। नत्र अलिकति चिकित्सामा धेरै सोच्ने मान्छेले यो आयुर्वेदले काम गर्दैन अथवा यसले गर्छ यो गर्दैन यस्तो धारणा बनाउँदैन, कि त उसले भन्छ योपट्टिको मलाई केही पनि थाहा छैन, त्योपट्टि मैले पढेको छैन भन्नुलाई चाहिँ मैले त्यो इमान्दारी मान्छु।
त्यो कुनै आफूले थाहा नभएकोलाई यसले कामै गर्दैन, यो नराम्रो हो भनेर चाहिँ कसैले पनि भन्नु त्यो नैतिकताको कुरा होइन कि जस्तो लाग्छ मलाई।
सो जस्तो कि क्रोनिक डिजिजहरूको केसमा जसरी अघि नै हामीले कुरा गऱ्यौँ, जब सिम्टम आउनु थाल्छ त्यो भनेको धेरै अगाडि भइसकेको हुन्छ।
हो।
सो आयुर्वेद बाई नेचर भनेको प्रिभेन्टिभ लाइफस्टाइल र अलिकति स्लो वर्क गर्ने केस हुन्छ। सो त्यस्तो बेलामा चाहिँ आयुर्वेदलाई चाहिँ कसरी लिने?
होइन, स्लो वर्क गर्ने हुँदैन। त्यो अघि मैले अलिकति तपाईँलाई भने होला, हाम्रो रसादी औषधिहरू तत्काल काम गर्ने औषधिहरू छन् आयुर्वेदमा, जुन हाम्रो समाजमा अहिले दक्षिण भारततिर अलिकति त्यसको चलन चल्ती राम्रै नै छ, तैपनि त्यो कस्तो भने हेभी मेटल पोइजनिङ हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर त्यसमा अहिले कुरा गऱ्यौँ भने हामीलाई समय छैन। तर त्यो जति हजारौँ वर्षदेखि हाम्रो रसादीमा शोधन मारण भन्ने प्रक्रिया हुन्छ, यसो यसो गऱ्यो भने चाहिँ यसको विषाक्तता हुँदैन, यसले राम्रो काम मात्रै हुन्छ। तर मात्रा एकदम त्यो हाम्रो अमला चूर्ण चाहिँ मैले त आज 4 चम्चा खाइदिए नि हुन्छ, भोलि त्यो हुँदैन, त्यसमा एकदम मात्राहरू हुन्छ। त्यो चाहिँ कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भनेर त त्यो गलत किसिमले प्रयोग गर्न मिल्दैन। तर इमर्जेन्सी ट्रिटमेन्टहरू जस्तो दमका लागि चाहिँ धुवाँ बनाएर दिने उ गर्ने, त्यो अहिले सजिलै अरू उपलब्ध भए हुनाले ती हराए जस्ता भए। तर धेरै कुराको आत्ययिक चिकित्सा भन्छ यसलाई आयुर्वेदमा, र इमर्जेन्सी उहरू छन्। जस्तो एउटा त मैले उनै प्रकाशितै गरेको थिएँ त्यो विज्ञान दिवसमा कि पुरानो एकजना आयुर्वेद चिकित्सकले, त्यो पनि बाहिर जिल्लामा बसेको आयुर्वेद चिकित्सकले प्याउली भन्ने एउटा फुलको रसबाट कसरी कोब्राको चाहिँ पोइजनिङमा ठिक पार्न सकिन्छ भनेर आफै चाहिँ उहाँले सामान्य लोकल मान्छे जम्मा पारेर कोब्रा खोजेर त्यसको विष जम्मा पारेर अनि त्यो चाहिँ भ्यागुताहरूलाई त्यो विषमा डुबाएर त्यो भ्यागुतोलाई फेरि त्यो प्याउली फुलको बनाएको रसमा डुबाएर नडुबाएको जति मर्यो त्यो फेरि प्याउलीको रसमा डुबाएको जति बाँच्यो। उहाँले आफूलाई कसैले जोगाइदियो त्यो औषधि प्रयोग गरेर, अनि उहाँले त्यो प्रकाशित गर्नुभएको छ। यस्तो खालको मान्छेले पनि गरेका थिए। तर हाम्रो अहिले के भयो भने व्यापारीकरण र यो उद्योगबाट आएको चिज जति राम्रो अरू केही हुँदैन भन्ने अवधारणा परिवर्तन हुँदैछ। अघि मैले उदाहरण दिएँ, हामी भित्र लाउँदा त जहिले पनि सुतीकै लुगा लाउँदा, त्यो त सुती भनेको त प्राकृतिक चिज हो नि, हामी पोलिस्टरले बनेको भित्र गन्जी अथवा भित्र लाउने लुगा त लाउँदैनौँ। त्यस हुनाले हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ, तर प्राकृतिक भन्दैमा विषाक्त हुँदैन, त्यसले हानि गर्दैन भन्ने कुरा चाहिँ गलत हो। किनभने प्रकृतिमा एकदम विषालु विषालु वनस्पतिहरू पनि छन्।
एकदमै
त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अघि मैले गुर्जोको उदाहरण दिइहालेँ, गुर्जो जस्तै देखिने तर त्यसले चाहिँ हानि गर्ने ऊ छ, त्यो गुर्जोकै नजिकको नातेदार हो, तर त्यसले हानि गर्न सक्छ। त्यस हुनाले हामीले नबुझिकन प्रयोग गर्नु हुँदैन। कुन कुरा सामान्य मान्छेले नि प्रयोग गर्न सकिन्छ, कुन कुरा चाहिँ बुझेको मान्छेले त्यो सिफारिस गरेर मात्रै प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ आयुर्वेद प्रयोग गर्दा पनि एकदम ध्यान दिनुपर्छ।
ठिक छ, चल्नु त चलिरहेछ। ए ल, पर्फेक्ट। सो हामीहरू I think towards the end पुगिसक्यौँ। केही छुटेको छ, केही थप्नु मन छ तपाईँलाई?
होइन, मलाई कस्तो लाग्छ भने हामीले साना बालबालिकादेखि नै अलिकति आफ्नो किसिमका ज्ञान विज्ञानलाई उनीहरूलाई सिकाउन प्रयास गर्नुपर्छ जस्तो लाग्छ। ठुलो भइसकेपछि चाहिँ उनीहरू ठुलै धक्का खाएर, मलाई एकजना पत्रकारले भन्नुभयो, म आफू बिरामी एकचोटि भएपछि बल्ल स्वास्थ्यको विषयमा मैले राम्ररी सोच्न थालेँ। त्यस्तो नहोस्, बच्चाहरूलाई पनि हामीले आफ्नो खानपान जीवनशैलीका कुराहरूलाई कसरी सिकाउने, हामीले एउटा हिन्दू सनातन धर्म संस्कृति शिक्षा भनेर त्यसमा चाहिँ हामीले आयुर्वेदका कुरा सबै कुरा राखेर, मैले आज ल्याउन पाइनँ, म उता घरबाट आइनँ, त्यो आयुर्वेदका साना साना कुराहरू चाहिँ सानैदेखि सिकुन्। यो बेसारको फाइदा के, हलेदोको के हो, त्यो आफ्नै कुरा अपरिचित हुने, जिन्जर भने मात्रै बुझ्ने, क्युमिन भने मात्रै बुझ्ने, त्यस्तो नहोस्। आफ्ना कुराबाट जुन यहाँले यस्तो राम्रो प्रयास गर्नुभयो, यो दुइटालाई जोड्न सकिन्छ कि भन्ने यसमा मलाई ज्यादै आज प्रसन्नता लागेको छ र यस्तो प्रयास भविष्यमा पनि यहाँले गर्नुहुनेछ भन्दै म आजको लागि यो लामो भइसक्यो, यतिमै बिदा माग्न र यसलाई टुङ्ग्याउन चाहन्छु।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद। हस्, ल।
हस्, धन्यवाद।